पहिलो छ विकास प्रक्रियामा राज्यको भूमिका विवेचना गर्नुहोस्, साथै राज्यको भूमिका विस्तारमा कायम रहेको चुनौतीहरू उल्लेख गर्नुहोस्। दुईटा कम्पोनेन्ट छ, 5-5 नम्बरको है। राज्यको भूमिका के हुन्छ विकास प्रक्रियामा? विकास प्रक्रियामा राज्यको भूमिका के हो र राज्यले आफ्नो भूमिका निर्वाह गर्ने सिलसिलामा के कस्ता चुनौतीहरूलाई सामना गरिरहेको छ भन्ने विषयमा एउटा प्रश्न। अलिकति ब्याकग्राउन्ड छ। प्रत्येक राज्यको आधारभूत कार्य आफ्ना नागरिकलाई वस्तु तथा सेवाको सहज आपूर्ति, विकास पूर्वाधारको निर्माण एवं सोको निर्बाध उपयोग र लोकतान्त्रिक अधिकारको पूर्ण प्रयोग गर्ने वातावरण तयार गर्नु नै हो। स्टेटको आधारभूत कार्य भनेको गुड्स, सर्भिसेस, डेभलपमेन्ट र डेमोक्रेसीको डेलिभर गर्ने नै हो। राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा राज्यले आफ्ना नागरिकको विकास आवश्यकता पूर्ति गर्न गरेको प्रतिबद्धता, चाहे त्यो नेसनल पर्सपेक्टिभबाट चाहे त्यो इन्टरनेसनल पर्सपेक्टिभबाट। नेसनल पर्सपेक्टिभबाट भन्यो भने संविधान अथवा आवधिक योजनामा उल्लेख भएका विकासका प्राथमिकता वा अन्तर्राष्ट्रिय स्तरमा भएका प्रतिबद्धताहरू, चाहे त्यो दिगो विकास लक्ष्य वा अन्य विकास लक्ष्यहरू, क्षेत्रगत विकास लक्ष्यहरूको मा उल्लेख भएका विकासका ती उद्देश्य, लक्ष्य वा त्यसका परिमाणात्मक र गुणात्मक लक्ष्यहरू प्राप्त गर्न प्रतिबद्धता बमोजिम आर्थिक, सामाजिक, राजनीतिक तथा सांस्कृतिक लगायतका बहुआयामिक विकासको नीति निर्धारण गर्न, लगानी गर्ने, राज्य प्रणालीमा अन्य सहयात्री संयन्त्रको परिचालन गर्ने, विकासका लक्ष्य निर्धारण गरी निर्धारित लक्ष्य हासिल गर्न राज्यको नेतृत्व दायी भूमिका रहेको हुन्छ। यो भनिरहँदा चाहे त्यो नेसनल चाहे त्यो इन्टरनेसनल पर्सपेक्टिभबाट गरेका कमिटमेन्ट बमोजिम आफ्ना नागरिकहरूको आर्थिक विकास, सामाजिक विकास, राजनीतिक विकास, सांस्कृतिक विकास लगायतका बहुआयामिक विकासका लागि परिलक्षित गरिएका लक्ष्यहरू प्राप्त गर्न नीति बनाउने, त्यो नीति अनुसारको कार्यक्रम बनाउने, स्रोत व्यवस्थापन गर्ने र विकासका अन्य साझेदार संस्थाहरूलाई पनि परिचालन गर्ने भने राज्यको हुन्छ। त्यसैले राज्य विकासको प्रक्रियामा विकास क्रियाकलाप सञ्चालन गर्ने दृष्टिकोणबाट विकासका ती लक्ष्यहरू निर्धारण गर्ने सवालमा र विकासका लागि आवश्यक पर्ने स्रोत परिचालन र स्रोत उपयोग गर्ने सवालमा राज्यले के गरेको हुन्छ भने नेतृत्वदायी भूमिका निर्वाह गरेको हुन्छ। विकास सम्बन्धी योजना तर्जुमा र कार्यान्वयन गर्ने, विकास व्यवस्थापनका नीति र कानुनको तर्जुमा र कार्यान्वयन गर्ने, विकासका समष्टिगत लक्ष्यहरू निर्धारण गर्ने, विकास व्यवस्थापनका लागि स्रोतसहित वातावरण निर्माण गर्ने दायित्व आधारभूत रूपमा राज्यले निर्वाह गर्नुपर्दछ। फन्डामेन्टल फङ्सन र प्लान बनाउने, त्यसको योजना कार्यान्वयन गर्ने, चाहे त्यो आवधिक योजना भनौँ, चाहे त्यो बजेटको कुरा गरौँ जहाँ निजी क्षेत्रको सहभागिताको कुरा गर्छौँ, नागरिक समाजको सहभागिताको कुरा गर्छौँ, सहकारी क्षेत्रको सहभागिताको कुरा गर्छौँ, गैर सरकारी क्षेत्रको सहभागिताको कुरा गर्छौँ भनिरहँदा विकास सम्बन्धी योजना तर्जुमा र कार्यान्वयन गर्दा त्यो यो विकास योजनाको तर्जुमा गर्दा नै कुन कुन क्षेत्रको कुन कुन रोल हुन्छ, कुन कुन क्षेत्रले कति लगानी बेहोर्छ, त्यो लगानी बेहोर्ने स्रोतहरू के हुन्छन्, त्यो लगानीबाट प्राप्त भएको प्रतिफल कहाँ जान्छ भन्ने कुराको दृष्टिकोण विकास व्यवस्थापनको नीति र कानुनको तर्जुमा डेभलपमेन्ट गर्नको लागि आवश्यक पर्ने नीतिहरू, जस्तै खरिद ऐनका कुराहरू होलान्, जस्तै जग्गा प्राप्ति सम्बन्धी ऐनहरू होलान्, जस्तै सरकारले के गर्ला भन्दा वन सम्बन्धी नीतिहरूको कुरा गर्ला, जस्तै के गर्ला अन्तर्राष्ट्रिय आर्थिक सहायता परिचालन सम्बन्धी नीतिहरू बनाउला विकास व्यवस्थापनका लागि। हेर्नुहोस् त, कानुन तर्जुमा, विकास व्यवस्थापनको नीति र कानुनको तर्जुमा र कार्यान्वयन गर्ने एक्टिभिटिजहरूको इम्प्लिमेन्टेसनका लागि हामी अहिले भन्दैछौँ नि बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्डका ऐनका कुरा गरिरहेकै होला।
भनेको के भन्दा चाहे त्यो सरकार, चाहे त्यो निजी क्षेत्र, चाहे व्यवसाय ऐनको कुरा गरौँ, चाहे गर्न, हेर्नुहोस् त, त्यसका कार्यक्रमहरू त्यसका तर्जुमा गर्ने र कार्यान्वयन गर्ने, विकासको समष्टिगत लक्ष्य निर्धारण गर्ने, कति पुर्याउने, पर क्यापिटा सडकको चाहिँ डेन्सिटी कति पुर्याउने, विद्यालयमा यो साक्षरताको दर कति पुर्याउने, विद्यालयको इनरोलमेन्ट कति पुर्याउने, that is यो के हो त? म आज मेरो I am using the hotspot, त्यही भएर होला हटस्पट हाई स्पिडको हटस्पट प्रयोग गरेर बसिरहेको छु, त्यही भएर नि होला। मैले बोल्न त बोलिरहेको छु, सुन्नु भएको छैन है कमल विज्ञानजी?
बिच बिचमा घरिघरि गएको छ, अहिले आएको छ, अहिले आएको छ, अघि अलिकति गइरहेको थियो, घरिघरि रिपिटिङ गर्नु।
स्रोतसहित वातावरण निर्माण गर्ने दायित्व आधारभूत रूपमा राज्यले निर्वाह गर्छ। रिसोर्सेस प्लानिङ गर्ने, कहाँबाट रिसोर्सेस ल्याउने भन्ने कुराको खोजी पनि सरकारले गरिरहेकै हुन्छ। त्यसका अतिरिक्त लोक कल्याणकारी राज्यमा राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने कारण राज्यले लोक कल्याणकारी राज्यमा के हो त? प्याट्रोनेज। सरकार राज्य भनेको प्याट्रोन, संरक्षककारी हो। राज्यमा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने कारण नागरिक मैत्री विकास कार्यक्रम सञ्चालन गर्न र ती कार्यक्रमको लागि राज्यका अन्य संयन्त्रलाई परिचालन गर्न, दुईटा कम्पोनेन्ट है। People oriented, people friendly development प्रोग्रामहरू सञ्चालन गर्न र ती कार्यक्रमका लागि राज्यका अन्य संयन्त्रहरूलाई परिचालन गर्न राज्यको अहम भूमिका रहने सन्दर्भमा विकास प्रक्रियामा राज्यको भूमिकालाई देहाय अनुसार उल्लेख गर्न सकिन्छ भनेर ब्याकग्राउन्ड पछि उल्लेख गर्न सकिन्छ। हेर्नुहोस् त, चार पाँचवटा कुराहरू के के हुन् त? पहिलो त अघि भने जस्तै हो, राज्यको समग्र विकास नीति, योजना तथा लक्ष्य निर्धारण गर्ने। राज्यको समग्र विकासको नीति के हुने, हामी कहाँ जाने, सन् 2100मा कति जाने, कहाँ जाने हामी, होइन? हामी अहिले सन् के सरी विक्रम सम्वत 2100मा हाम्रो दीर्घकालीन विकास लक्ष्य कहाँ जाने, विकासको दीर्घकालीन रणनीति वा लक्ष्य के हुन्छ, विकास नीति के हुने, योजना के हुने, लक्ष्य के हुने, परिमाणात्मक र गुणात्मक लक्ष्यहरू के हुने, आर्थिक विकासको लक्ष्य के हुने, सामाजिक विकासको लक्ष्य के हुने, यी सबै कुराहरूको निर्धारण गर्ने। विकास कार्यक्रम सञ्चालनका लागि सहजकर्ता, उत्प्रेरक र नियमनकर्ताको भूमिका, तीनटा डिफरेन्ट क्याटेगोरीमा आफ्नो भूमिका निर्वाह गर्ने। एउटा सहजकर्ता, फ्यासिलिटेटर हुने, विकास कार्यक्रम सञ्चालनलाई फ्यासिलिटेटर हुने। के हो त फ्यासिलिटेटर भन्दा निजी क्षेत्रको लगानीको लागि फ्यासिलिटेटर हुने, गैर सरकारी संस्थाको लगानीको लागि फ्यासिलिटेटर हुने, त्यस्तै गरी सहकारीको लगानीको लागि फ्यासिलिटेटर हुने, राष्ट्रिय अन्तर्राष्ट्रिय विकास साझेदारहरू र अन्तर्राष्ट्रिय विकास साझेदारहरू र राष्ट्रिय स्तरका गैर सरकारी संस्थाहरूको त्यो क्षमता, पुँजी, सम्भावनाहरूको लगानी गर्न सहजकर्ता हुने। त्यस्तै गरी निजी क्षेत्रलाई, नागरिक समाजलाई विकास निर्माणमा, चाहे त्यो सामाजिक विकासमा, चाहे त्यो आर्थिक विकासमा, चाहे त्यो भौतिक विकासमा उत्प्रेरित गर्ने। त्यस्तै गरी निजी क्षेत्रले सञ्चालन गर्ने विकास आयोजनाहरू, त्यसको सञ्चालन, त्यसको लाभ वितरण, त्यसको दिगोपन, त्यसबाट मूल्य निर्धारण लगायतका विषयहरूमा नियमन गरी नागरिक अधिकारलाई प्रत्याभूत गर्ने, नागरिकहरूको हित अनुकूलको विकास कार्यक्रम सञ्चालन गर्नको लागि राज्यले के गर्ने भन्दा नेतृत्वदायी भूमिका निर्वाह गर्ने। स्रोत परिचालन तथा व्यवस्थापनको लागि नीति, कानुन तथा योजना तर्जुमा गर्ने। हेर्नुहोस् त, रिसोर्स प्लानिङको लागि चाहे त्यो आवधिक योजनाको लागि होस्, चाहे त्यो बजेट होस्। त्यसैले मूल्य अभिवृद्धि कर बनाऊ, कानुन बनाऊ, आयकरका ऐन बनाऊ, आर्थिक ऐन बनाऊ, ऋण तथा जमानत ऐन के सार्वजनिक ऋण परिचालन ऐनका कुरा गरौँ, वाटेभर। तर रिसोर्स प्लानिङ कसरी गर्ने भन्ने कुराको नीति, कानुन तथा योजना बनाउने, नीति पनि बनाउने, कति प्रतिशत आन्तरिक स्रोत बेहोर्ने, कति प्रतिशत चाहिँ वैदेशिक स्रोत बेहोर्ने, कति राजस्वबाट बेहोर्ने, कतिबाट बेहोर्ने, त्यसका लागि के भूमिका निर्वाह गर्ने, यसका नीति, यो कानुन र योजना तर्जुमा गर्ने।
विकास सञ्चालन गर्न आवश्यक डेभलपमेन्ट फाइनेन्सिङको लागि प्राइभेट सेक्टरको चाहे त्यो इक्विटी चाहे त्यो लोन, प्राइभेट सेक्टरको क्यापासिटी फाइनेन्सियल स्ट्रेन्थलाई युज गर्ने। त्यो financial strength that might be private सेक्टरको केबाट हुनसक्छ भन्दा इक्विटी फाइनेन्सिङ हुनसक्छ, लोन फाइनेन्सिङ हुनसक्छ। त्यस्तै गरी प्राइभेट सेक्टरबाट दिन सक्ने बन्ड मार्केटहरू विकास गर्न सकेला, निजी क्षेत्रले आफ्नै लगानी गर्न सक्ने गरी वातावरण तयार गरिदिने होला, अन्तर्राष्ट्रिय लगानीकर्तालाई आकर्षित गरेर लगानी ल्याउने आधारहरू तयार गर्ने होला, वाटेभर। त्यसैले विकास आयोजना सञ्चालनका स्रोत व्यवस्थापन, अन्तर्राष्ट्रिय विकास साझेदार विकास सहायता नीतिहरू तर्जुमा गरिदिने होला। त्यसका माध्यमबाट विकास डेभलपमेन्ट फाइनेन्सिङ, चाहे त्यो डोमेस्टिक चाहे त्यो एक्सटर्नल डोमेस्टिक फाइनेन्सिङ परिचालन गर्न आवश्यक नीति बनाऊ, सहजीकरण गरौँ, ऐन बनाऊ, वातावरण बनाऊ र अन्तर्राष्ट्रिय पुँजी प्रवाहका लागि आवश्यक पर्ने फेसिलिटेसन that might be आयकरमा सहुलियत दिउँला, यदि चाहिँ बन्ड मार्केटको हो भने बन्ड मार्केट लिस्टेड गर्न सपोर्ट गरौँला विभिन्न तरिकाबाट। देशभित्र लगानीको वातावरण निर्माण गर्ने, इन्भेस्टमेन्ट क्लाइमेट डेभलप गर्ने राज्यको दायित्व हो। इन्भेस्टमेन्ट क्लाइमेट बनाउन भनेको चाहे त्यो लगानीको लागि लगानी स्वीकृतिका कुरा होला, इन्टिटी दर्ताको कुरा होला, त्यो इन्टिटीलाई सञ्चालन गर्ने आधार होला, तिनीहरूको प्रफिटको चाहिँ रिपार्टेसनको कुरा होला, तिनीहरू सञ्चालनका लागि आवश्यक पर्ने पूर्वाधार सेवाको उपलब्धता होला, यी सबै कुराहरू अथवा तिनीहरूको के हो इक्वल ट्रिटमेन्ट दिने कुराहरू होला, यी सबै कुराहरू लगानीको वातावरण तयार गरिदिने ताकि त्यसले स्वदेशी वा विदेशी लगानीकर्तालाई स्वदेशभित्रै लगानी गर्नको लागि प्रेरित गरोस्। सामाजिक न्याय र समानताको उद्देश्यबाट वितरण प्रणालीलाई व्यवस्थित गर्ने। हेर्नुहोस् त, विकासका लाभांशहरू, डेभलपमेन्ट डिभिडेन्डहरू कसका लागि भन्दा प्रो पोर पिपुलका लागि केन्द्रित गर्ने, उनीहरूका लागि लगानी केन्द्रित गर्ने। त्यसै गरी लाभहरू के हुने त भन्दा त्यो कमजोर वर्गहरूको लागि विशेष प्राथमिकता दिएर लाभहरू सुनिश्चित गर्न दिने, सामाजिक न्यायको सिद्धान्तको आधारमा कमजोरहरूका लागि स्पेसल ट्रिटमेन्ट गरिदिने, चाहे त्यो सुविधाका कुराहरू होलान् चाहे त्यो सन्तुलनका कुराहरू होलान्। हेर्नुहोस् त, निजी क्षेत्रबाट बस सञ्चालन गर्दाखेरि पनि, सार्वजनिक यातायात सञ्चालन गर्दाखेरि पनि सरकारले के गरिदिएको छ भन्दा ज्येष्ठ नागरिकहरूको लागि के दिनुपर्छ भन्दा सहुलियत दिनुपर्छ भन्ने नीति बनाइदिएको छ, जसको कारणले कमजोर भएका आय भएका वर्ग, विद्यार्थी वर्गहरूले के गर्छन् भने सहुलियत दरमा बसको यात्रा गर्न पाउँछन्। त्यस्तै गरी अशक्तता भएका व्यक्तिहरूको लागि छुट्टै बस्ने ठाउँहरू, महिलाहरूको लागि छुट्टै बस्ने ठाउँहरू, सिटहरूको सुरक्षित गरिदिएको छ। त्यो भनेको के हो? त्यो भनेको सामाजिक न्याय र सन्तुलनको हिसाबबाट हो। त्यसैले विकासका लाभहरू, चाहे त्यो निजी क्षेत्रबाट दिने कुराहरू, निजी क्षेत्रबाट सञ्चालन भएका हस्पिटल, स्कुलहरूमा छात्रवृत्तिको व्यवस्थाहरू अनिवार्य गर्ने कुराहरू गऱ्यौँ। त्यो भनेको के हो भने न्याय र समानताको उद्देश्यबाट वितरण प्रणालीलाई सरकार आफैले त वितरण प्रणालीलाई न्याय र समानता अनुभव गराउँछ। त्यसका अतिरिक्त निजी क्षेत्र र नागरिक समाजबाट सञ्चालन हुने विकास आयोजनाहरूलाई पनि नागरिक मैत्री बनाउने, नागरिक उन्मुख बनाउने, सामाजिक न्यायको सिद्धान्तका आधारमा उनी सबै नागरिकको पहुँच पुर्याउने, सामाजिक सन्तुलन र समानता स्थापित गर्ने दृष्टिकोणबाट कानुन बनाऊ, नीति बनाऊ र त्यो अनुसारको वातावरण बनाऊ। नागरिकमा विकासको लाभ उपयोग गर्न सक्ने वातावरण र क्षमता उपयोग गर्ने, डेभलपमेन्ट डिभिडेन्ड प्रयोग गर्न सक्ने वातावरण पनि बनाऊ र त्यसको लागि के गरौँ भने क्षमता, क्यापासिटेट पनि बनाऊ। वातावरण पनि बनाउनु पर्यो भनेको इन the sense के भन्दा त्यस्तो खालको विकासको लाभ उपयोग गर्न सक्ने इनाबलिङ इन्भाइरोमेन्ट बनाउने, त्यसका लागि वितरण प्रणाली विस्तार गर्ने, उनीहरूको लागि त्यस्तो खालको चाहिँ प्लेटफर्म विकास गरिदिने, त्यस्तै गरी क्षमता पनि विकास गरिदिने। क्षमता विकास गर्दै भन्दा विकासका लाभहरू, उद्योग आयो, उद्योग आएपछि के भयो त भन्दा उसका लागि जनशक्ति आवश्यक पर्यो, तर जनशक्ति कस्तो चाहियो? दक्षता उन्मुख, दक्षता भएको जनशक्ति चाहियो। त्यसैले त्यो जनशक्तिलाई प्राविधिक सिप, दक्षता, प्राविधिक सिप र कौशल उपलब्ध गराउने। अनि स्वदेशभित्र मात्र नभएर विदेशी वैदेशिक रोजगारका लागि पनि अवसर आयो। वैदेशिक रोजगारका लागि सम्बन्धित क्षेत्र, सम्बन्धित देशको भाषा, सम्बन्धित देशको संस्कृति, सम्बन्धित देशको चाहिँ मा गएर गर्नुपर्ने कामको सम्बन्धमा उनीहरूको क्यापासिटी डेभलपमेन्ट गरिदिने, ताकि त्यसले के गर्न सकोस् भने विकासका लाभहरू प्राप्त गर्न सक्ने त्यो क्षमता पनि बढाउँछ र त्यस्तै वातावरण पनि बनाएर लान्छ। ठुला रणनीतिक महत्त्वको आयोजनामा लगानी परिचालन गर्ने, सबै लगानी निजी क्षेत्रले गर्दैन। ठुला रणनीतिक आयोजनाहरू जसको सामाजिक भ्यालु छ, जसको प्रतिफल अलिक ढिला आउँछ, प्रतिफलका दर कम छ, धेरै नागरिकहरूको बिचमा चाहिँ त्यो स्थापित हुन्छ भने त्यस्ता खालका आयोजनाहरूमा के गर्ने भने लगानी परिचालन गर्ने। निजी तथा सामुदायिक लगानी र सोको क्षेत्र निर्धारण नियमन गर्ने। निजी क्षेत्रले लगानी गर्ने ठाउँहरू कहाँ कहाँ हुन्, निजी क्षेत्रलाई कुन कुन क्षेत्रमा लगानीका लागि अवसर दिने, सामुदायिक क्षेत्रलाई कहाँ लगानी गर्न दिने र तिनीहरूको क्षेत्रहरू निर्धारण स्कोपिङ गरिदिने, कुन कुन क्षेत्रमा निजी क्षेत्रको लगानी गर्ने, कुन कुन क्षेत्रमा सामुदायिक क्षेत्रको लगानी गर्न सुनिश्चित दिने भन्ने कुराको लगानीको।
ठाउँ छोडिदिने, ताकि यसले स्कोपिङ गर्छ, क्षेत्र निर्धारण गर्छ र उनीहरूले त्यो क्षेत्रमा लगानी गर्यो कि गरेन। नागरिक समाजलाई कुन क्षेत्रमा परिचालन गर्ने, सामुदायिक परिचालनमा गर्ने कि पूर्वाधार निर्माणमा गर्ने। त्यस्तै गरी निजी क्षेत्रलाई केमा प्रयोग गर्ने, जनस्वास्थ्यसँग सम्बन्धितमा प्रयोग गर्ने कि र निजी क्षेत्रलाई कहाँ भन्दा वातावरण संरक्षणको कार्यक्रममा प्रयोग गर्ने कि निजी क्षेत्रलाई कहाँ उत्पादनका क्षेत्रमा प्रयोग गर्ने कि निजी क्षेत्रलाई कहाँ वितरणका प्रयोगमा गर्ने कि वाटेभर, त्यो क्षेत्रहरू निर्धारण गर्ने र त्यसको उनीहरूले गरेको कामको नियमन गर्ने। अनि सार्वजनिक संस्थानको स्थापना र सञ्चालन मार्फत विकासमूलक कार्यक्रम सञ्चालन गर्ने, सरकारको एक्सटेन्डेड विङ्स इकोनोमीमा इन्जेक्ट गर्ने, सरकार इकोनोमीमा परिचालित हुने बाटो भनेको सार्वजनिक संस्थानहरूको सञ्चालन र परिचालन प्रयोगबाट हो। त्यसैले सार्वजनिक संस्थानहरूको सञ्चालन र स्थापना गरेर ती संस्थानहरूलाई के गर्ने भन्दा विकासमूलक क्रियाकलापहरूमा सञ्चालन गर्ने। हामी हेर्नुहोस् त, रेल विभाग स्थापना गऱ्यौँ, रेलवे कम्पनी स्थापना गऱ्यौँ, रेलवे कम्पनीको माध्यमबाट रेल यातायात सञ्चालन गऱ्यौँ। त्यो भनेको के भन्दा सार्वजनिक यातायातको सार्वजनिक संस्थानको माध्यमबाट सरकारको लगानी हो। दुग्ध विकास संस्थानको माध्यमबाट के गर्यौँ भन्दा दुग्ध प्रयोग चाहिँ वितरण आयोजनाहरू सञ्चालन गऱ्यौँ। त्यस्तै गरी हामी पछिल्लोचोटि के गर्दैछौँ भने धौबादी सिमेन्ट फ्याक्ट्री खोल्दै, धौबादी फलाम कारखाना खोल्दैछौँ। त्यो धौबादी फलाम कारखानाको माध्यमबाट उद्योग धन्दामा सरकारको लगानी स्थापित भयो। त्यस्तै गरी सरकारले साझा यातायातको माध्यमबाट आफ्नो लगानी यातायात क्षेत्रमा परिचालन गर्यो। सरकारले के गर्यो भने त्यस्तै गरी सरकारी सिमेन्ट उद्योगहरूमा आफ्नो लगानीहरू गर्यो। सरकारले सार्वजनिक संस्थानहरूको माध्यमबाट हेर्नुहोस् त, चाहे त्यो वित्तीय क्षेत्रमा, चाहे त्यो उत्पादनशील क्षेत्रमा, चाहे त्यो सेवा क्षेत्रमा, चाहे त्यो अनि त्यसपछि जनकल्याणकारी क्षेत्रमा राज्यले दिने सेवा सुविधालाई व्यवस्थित गर्न के गर्यो भन्नुहुन्छ भने विकासमूलक सञ्चालन कार्यक्रम सञ्चालन गर्यो। गरिबी निवारण, सामाजिक सुरक्षा, संरक्षण र बचाउका कार्यक्रमहरू सञ्चालन गर्ने। राज्यको आधारभूत दायित्व भनेको विकासका लाभहरूको माध्यमबाट के त गरिबी निवारणमा सहयोग गर्ने, सामाजिक न्याय र सामाजिक संरक्षण, सामाजिक सुरक्षा, सामाजिक बचाउका कार्यक्रमहरू सञ्चालन गर्ने, वातावरण संरक्षण, व्यवस्थापन र नियमनका कामहरू सञ्चालन गर्ने। त्यस्तै सिप तथा दक्षता विकासका कार्यक्रमहरू, नागरिकहरूको सिप विकासका कार्यक्रमहरू, नागरिकहरूलाई सिप विकासका कार्यक्रम सञ्चालन गरेर नागरिकहरूको बिचमा उनीहरूको भ्यालु एडिसन, मूल्य अभिवृद्धि गरिदिने, आय आर्जन गर्न सक्ने दक्षता वृद्धि गर्ने, विकासका योजना तथा कार्यक्रम सञ्चालन गर्दा अन्तर्राष्ट्रिय सम्झौता तथा अनुबन्ध गर्ने। यो किन भनेको भने साथीहरू, नेपालमा लगानी गर्ने विदेशी लगानीकर्ता वा स्वदेशी लगानीकर्ताले उत्पादन गरेका वस्तु वा सेवाहरू अन्तर्राष्ट्रिय बजारमा निर्बाध रूपमा प्रयोग गर्न चाहिँ निकासी हुने अथवा निकासी हुन सक्ने वातावरण तयार गर्नको लागि द्विपक्षीय र बहुपक्षीय व्यापार सम्झौता, लगानी सम्झौता, त्यसपछि गएर आर्थिक गतिविधि सम्बन्धी सम्झौता आवश्यक पर्छ। त्यो सम्झौताको मूल जिम्मेवारी कसको भन्दा राज्यको हो। यदि सरकारले चाइनासँग भैँसीको मासु निकासी गर्ने भन्ने सम्झौता नगरे भए सम्भवतः भैँसीको मासु निकासी हुने वातावरण बन्दैन थियो। सरकारले यदि भारतसँग द्विपक्षीय व्यापार सम्झौता नगरेको भए यहाँबाट जाने वस्तुहरू निकासी हुन सक्ने सम्भावना हुँदैन थियो। यदि सरकारले बङ्गलादेशसँग निकासी सम्झौता न व्यापार सम्झौता नगरेको भए बङ्गलादेशका सामानहरूलाई, नेपाली सामानहरूलाई संरक्षण गर्न बङ्गलादेशका ती उत्पादनहरूलाई कति प्रतिशत कर लाउने भन्ने कुराको निर्धारण हुँदैन थियो। यदि सरकारले फिट्टा अथवा तपाईँको चाहिँ यो के हो भने बिआइए, बाइल्याटरल इन्भेस्टमेन्ट एग्रिमेन्टमा प्रवेश नगर्ने हो भने लगानी के हुँदैन थियो भने सुनिश्चित हुँदैन थियो। त्यसैले विकास कार्यक्रम सञ्चालन गर्नको लागि, हेर्नुहोस् है, विकास कार्यक्रम सञ्चालन गर्नको लागि, डेभलपमेन्ट फाइनेन्स बनाउनका लागि, निजी क्षेत्रलाई लगानी आकर्षित गर्नको लागि, निजी क्षेत्रले उत्पादन गरेका वस्तु वा सेवाहरू अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्न सक्ने बजार खोल्नका लागि के गर्नु पर्यो भन्दा अन्तर्राष्ट्रिय सम्झौता र सन्धि, द्विपक्षीय र बहुपक्षीय अन्तर्राष्ट्रिय सन्धि र सम्झौता गर्ने, निजी क्षेत्रको सहकारीमा र साझेदारीमा विकास आयोजना सञ्चालन तथा व्यवस्थापन गर्ने, पिपिपीको प्रोजेक्टहरू सञ्चालन गर्ने। साथीहरू, विकासका आयोजनाहरू निजी क्षेत्रसँगको सहकार्य र साझेदारीमा पिपिपी, पब्लिक प्राइभेट पार्टनरसिपका विकास आयोजना सञ्चालन तथा व्यवस्थापन गर्ने, ताकि सरकार निजी क्षेत्र दुवै के हुन सक्छन् भने विकास आयोजनामा समान ढङ्गबाट सहभागी हुन सक्ने अवस्था सिर्जना होस्। त्यस्तै गरी परम्परागत पेसा र व्यवसायमा आधुनिक प्रविधिको उपयोगमा सहजीकरण गर्ने। परम्परागत पेसा र व्यवसाय जुन निजी क्षेत्रबाट सञ्चालन हुन्छ, समुदायबाट सञ्चालन हुन्छ, गैर सरकारी संस्थाले प्रमोट गर्छन्, तिनीहरूका लागि आधुनिक प्रविधि र प्रविधिको उपयोगमा सहजीकरण गर्ने, समन्वय गर्ने, सन्तुलन र सपोर्ट गर्ने लगायतका कामहरू सरकारको तर्फबाट गर्ने कामहरू हुन् राज्यको विकासका काममा। विकासमा राज्यको भूमिका नेतृत्वदायी हुन्छ। अघि नै पनि भने, नेपालको विकास प्रक्रियामा पनि राज्यको नेतृत्वदायी भूमिका रहेको छ। हामी अहिले पनि भन्छौँ निजी क्षेत्रको लगानी जिडिपीमा करिब 81.55 छ भनिरहन्छौँ, तर त्यसको लागि फेसिलिटेट गर्ने, त्यसको लागि चाहिँ त्यो इनाबलिङ इन्भाइरोमेन्ट बनाउने को त भन्दा राज्य नै हो। भौतिक, सामाजिक तथा आर्थिक पूर्वाधार निर्माण सहित मानव विकास, सामाजिक विकास तथा सांस्कृतिक विकासमा राज्यले अग्रणी भूमिका निर्वाह गरेको हुन्छ। भौतिक, सामाजिक, आर्थिक पूर्वाधारहरू लगायत हेर्नुहोस् त, मानव विकासमा, सामाजिक विकास र सांस्कृतिक विकास राज्यले अग्रणी भूमिका निर्वाह गर्छ। विकास प्रक्रियामा राज्यको अग्रणी भूमिका नरहेसम्म राज्यका अन्य संयन्त्रको प्रभावकारी परिचालन सम्भव हुँदैन। राज्यले नै विकासमा नेतृत्वदायी भूमिका निर्वाह गर्छ। किन भन्दा state has the authority to introduce the policy, law. र सरकार यदि विकासमा नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्दैन, चाहँदैन भने विकास क्रियाकलापमा निजी क्षेत्र, नागरिक समाज वा गैर सरकारी संस्थाले मात्र विकास क्रियाकलाप सञ्चालन गरेर सञ्चालन हुन सक्दैन। त्यसैले विकास प्रक्रियामा राज्यको अग्रणी भूमिका आवश्यक पर्छ। अर्थतन्त्रको सञ्चालन, सार्वजनिक स्रोतको परिचालन र व्यवस्थापन राज्य प्रणाली र संयन्त्रको उपस्थिति जरुरी भएको पृष्ठभूमिमा नेपालको विकास प्रक्रियामा भूमिका कारणले के छ त? हेर्नुहोस् है, अपर्च्युनिटी के छ त राज्यको पनि भने अलिकति हेरौँ। राज्यको वैधानिकता र आर्थिक शक्ति छ। राज्यको वैधानिक शक्ति छ, राज्यसँग रिसोर्स मोबिलाइज गर्न सक्ने क्यापासिटी छ। अहिले पनि त कुल ग्राहस्थ उत्पादनको 1/3 भन्दा बढी त हेर्नुहोस् त राज्यले बजेटको माध्यमबाट कार्यान्वयन नै गर्छ त। 57 अर्बको बजेट मध्येबाट, 57 अर्बको जिडिपी मध्येबाट करिब 1860 त गर्यो त, 1854 भनेपछि करिब करिब 30% जतिको इकोनोमीमा के गर्छ, इन्जेक्ट सरकारले गर्छ। स्रोत तथा साधन परिचालनमा राज्यको काम रहेको वैधानिकता, रिसोर्स मोबिलाइजेसनमा राज्यसँग के छ भने लेजिटिमेट अथोरिटी छ। कर लाउन पाउने अधिकार कोसँग छ, ऋण लिन पाउने अधिकार कोसँग छ, अन्तर्राष्ट्रिय स्तरमा ऋण लिन पाउने अधिकार पनि उसैसँग छ। त्यसैले राज्यसँग रिसोर्स मोबिलाइजेसनको वैधानिक अधिकार छ। राज्यप्रति नागरिक विश्वास र वैधता छ। राज्य छ, राज्यप्रतिको विश्वास र राज्य छ भन्ने कुराको अनुभूति छ। विकास कार्यक्रमलाई सार्वजनिक स्रोत र साधन परिचालनको दक्षता र वैधानिकता पनि छ। पब्लिक रिसोर्सेसहरू प्रयोग गर्ने सरकारले नै हो नि। सुनकोशी मरिन बहुउद्देश्य आयोजनामा लगानी गर्न सक्छ, लगानी गर्न पाउने वैधानिकता छ। पूर्व पश्चिम राजमार्ग विस्तार गर्नलाई, निर्माण र विस्तार गर्नको लगानी गर्न सक्छ। उत्तर दक्षिण लोकमार्गहरू बनाउनको लागि सपोर्ट गर्न सक्छ। भण्डारी लोकमार्ग बनाउनको लागि सपोर्ट गर्न सक्छ। जो ठुला विद्युत आयोजनाहरू सञ्चालन गर्नको लागि के गर्छ, रिसोर्स परिचालन गर्न सक्ने क्षमता पनि छ, वैधानिकता पनि छ। बहुदक्षता र बहुपक्षीय स्रोत परिचालनको क्षमता पनि छ। मल्टिपल स्किल पनि छ। अनि बहुपक्षीय स्रोत राजस्व परिचालन पनि गर्छ, आन्तरिक ऋण पनि परिचालन गर्छ, बाह्य ऋण पनि परिचालन गर्छ, अनि अनुदान पनि परिचालन गर्न सक्ने क्षमता छ। विकास आयोजना तथा कार्यक्रम सञ्चालन अन्तर्राष्ट्रिय सहयोग परिचालन गर्न सक्ने दक्षता पनि छ। विकासको लाभ सन्तुलित र समन्यायिक वितरण गर्न सक्ने नीति कार्यान्वयन बनाउने सरकारले नै हो। हेर्नुहोस् त, समन्यायिक सामाजिक सुरक्षाको नीति पनि बनाउन सक्छ सरकारले नै हो। के गर्न सक्छ भन्दा विकासमा कमजोर वर्गको उपस्थितिलाई सुनिश्चित गर्ने नीति बनाउन सक्छ। राज्य शक्तिको प्रयोग गर्ने वैधानिकता पनि छ र राज्य बाहेकको परिसंयन्त्रलाई परिचालन व्यवस्थापनको र वैधानिक शक्ति छ र विकासको नेतृत्वकर्ताको रूपमा काम गर्न पनि सक्छ। त्यसैले के हो त भने सुनिताजी बोल्या बोलै छु, मेरो घाँटी सुक्ने बेला भइसक्यो, तपाईँहरू नसुन्ने हुनुभयो है। त्यस कारणले राज्यसँग के छ भन्दा विकासका लागि that is the innumerous opportunities, विकासका लागि अपर्च्युनिटिज छ। यति रहँदा रहँदै पनि हेर्नुहोस् है, राज्यको लागि विकासको क्रियाकलाप सञ्चालन व्यवस्थापन र उपयोगको अपार अवसर छ। विश्वास, वैधानिकता र सक्षमता, तिनवटा शब्द प्रयोग गरेको छु। विश्वास, वैधानिकता र सक्षमता। नागरिक विश्वास छ, राज्यको कानुन परिचालन गर्ने प्रयोग गर्ने वैधानिकता छ र राज्यको सक्षमता छ। सक्षमताको शक्ति राज्य संयन्त्र उप रहेको भए तापनि विकासका सबै प्रयास र कार्यमा राज्यको उपस्थिति सम्भव सबै ठाउँ हुन सक्दैन। राज्य प्रणालीले विभिन्न प्रकारको चुनौती पनि प्रस्तुत सन्दर्भमा बेहोरिरहेको पृष्ठभूमिमा विकासमा राज्यको भूमिका विस्तार गर्दा राज्यले देखाएको चुनौती सामना हेर्नुहोस् त, चुनौती त शारीरिक न्यूनता विकास गर्ने अति धेरै ठाउँ विकासका लागि लगानी गर्नुपर्ने छ, चाहे त्यो आर्थिक विकास, चाहे त्यो पूर्वाधार विकास, चाहे त्यो सामाजिक विकास। त्यससँग लगानीको स्रोत र सार्वजनिक स्रोत र साधनको न्यूनता छ। लगानीका लागि आवश्यक पर्ने स्रोत र साधनको न्यूनताको कारणबाट अपेक्षित रूपमा लगानी परिचालन हुन सकेको छैन। विकासमा सरकारसँगको साझेदारी संयन्त्र परिमाणात्मक र गुणात्मक रूपमा न्यून छ। विकासका लागि सरकारले जसको साथ लिनुपर्ने हो, निजी क्षेत्र र नागरिक समाज, त्यो केमा त भन्दा चाहे त्यो पूर्वाधार विकास, चाहे त्यो सामाजिक विकासमा अपेक्षित रूपमा, चाहे त्यो परिमाणात्मक चाहे त्यो गुणात्मक रूपमा ती क्रियाशील रहेको देखिँदैन। सङ्ख्या पनि छैन, क्वालिटी पनि छैन, लगानी गर्न पनि सक्दैन, सरकारकै मुख ताक्छ। त्यसैले सरकार अगाडि नबढिकन पूर्व विकासको कामहरू अगाडि बढ्न सकेको देखिँदैन। विकासका नीति, लक्ष्य र कार्यक्रममा राज्य बाहेकको संयन्त्र परिचालनमा असहजता छ। नीति बनाउने कुरामा र ती कार्यक्रम विकासका लक्ष्यहरू र कार्यक्रमहरू सञ्चालन गर्ने सवालमा विकास राज्यका अन्य सहयात्री सञ्चालन संयन्त्रहरूको परिचालन के छ भने अलि जटिल हुँदै गएको छ। लगानी वातावरण निर्माण र लगानी परिचालनमा सहजीकरण गर्ने चुनौती छ। अहिलेको चुनौती लगानी इन्भेस्टमेन्ट क्लाइमेट बनाउने। अहिले पनि हामीसँग इन्भेस्टमेन्ट क्लाइमेट बनेको छैन, चाहे त्यो is of doing बिजनेसको इन्डिकेटरमा भनौँ अथवा बिई बिजनेस इनाब्लिङ इन्भाइरोमेन्ट भन्ने नयाँ इन्डिकेटर छ। बिई बिजनेस इनाब्लिङ इन्भाइरोमेन्टको स्ट्याटसमा पनि हामी नेपालको स्ट्याटस अगाडि बढ्न सकेको छैन। चाहे त्यो लगानीको दृष्टिकोणबाट, चाहे त्यो पुँजी परिचालनको दृष्टिकोणबाट हामी प्रभावकारी हुन सकेको छैनौँ। सार्वजनिक क्षेत्रको न्यून व्यावसायिकता, पब्लिक सेक्टरको व्यावसायिकता असाध्यै कमजोर छ। त्यो व्यावसायिकता कमजोर भएको कारणले गर्दा के छ भन्नुहुन्छ भने विकास आयोजनाहरू लामो समयसम्म सम्पन्न हुँदैनन्, कस्ट बढेको छ, कस्ट ओभररन भएको छ, टाइम ओभररन भएको छ, उत्पादनको लागि हामीले राखेको लक्ष्य प्राप्त हुन सकेको छैन, जसको कारण चाहे त्यो एनपिभी, चाहे त्यो आइआरआर, चाहे त्यो पेब्याक पिरियड, यी सबै प्रोजेक्टको के छ भने असाध्यै एडभर्स हुँदै गएको छ। कानुन कार्यान्वयनमा रहेको जटिलता र विलम्ब, कानुन कार्यान्वयनमा पनि जटिलता छ र ढिला पनि छ, कानुन कार्यान्वयनको स्तर गति कमजोर छ। अर्को वितरणमुखी कार्यक्रममा लगानी विस्तार छ, उत्पादनमुखीमा होइन। म बेला बेलामा भन्छु साथीहरू, करिब करिब 1/3 of the government revenue is going to be distributed for the social security and social protection oriented program. करिब 1/3 जति खर्च चाहिँ सामाजिक सुरक्षा, संरक्षण र बचाउका कार्यक्रमहरूमा जाँदैछ। ती लगानीका लागि प्रयोग गर्न सक्ने सम्भावना कमजोर हुँदै गएको छ र आगामी दिनहरूमा यो विस्तारका यो वितरणकारी रकमहरू, वितरण उन्मुख कार्य पैसाहरू के हुँदैछ भने बढ्दैछ, जसको कारणले गर्दा राज्यलाई लगानी परिचालन गर्नको लागि ठुलो दबाब सिर्जना भएको छ। अर्को चाहिँ वातावरण पर्यावरणीय जटिलता कायम नै छ। इकोलोजिकल लगानीको लागि इकोलोजिकल सरकारको भूमिका विस्तारमा चाहिँ जटिलता छ र राज्य बाहेकको संयन्त्रको विश्वासमा वृद्धि। अझै पनि राज्य बाहेकका संयन्त्रले राज्यलाई पुरापुर विश्वास गर्न सकेका देखिँदैन। राज्य बाहेकका संयन्त्रहरू अझै पनि राज्यको भूमिकालाई के गर्दैछन् भने सङ्कुचित दृष्टिकोणबाट, सशङ्कित दृष्टिकोणबाट हेर्दैछन्। अब अलिकति क्लोजिङ राखौँ त। राज्य विकासको मूल नेतृत्वकर्ता हो। वैधानिकता, स्रोत र साधनको उपलब्धता एवं सम्भाव्यताको आधारमा राज्यले विकासका क्रियाकलापलाई आफ्नो क्रियाकलापमा आफ्नो उपस्थिति र क्रियाशीलता सम्वर्धन गर्दछ। बजार प्रणाली उत्साही नभएको क्षेत्र भनेको निजी क्षेत्र उत्साही नभएको क्षेत्र र लोक कल्याणकारी विकासको राज्य क्षेत्रमा राज्यको भूमिका अपेक्षित रहन्छ। लोक कल्याणकारी विकासका क्षेत्र एउटा निजी क्षेत्र अपेक्षित नभएको र अर्को चाहिँ वेलफेयर एक्टिभिटीमा राज्यको भूमिका अपेक्षित रहन्छ। विशेषतः नेपाल जस्तो विकासोन्मुख देशमा राज्यप्रति नागरिक र निजी क्षेत्रको अपेक्षा र भरोसा अझै पनि बढिरहेको छ। सरकारप्रति नागरिक मात्रै होइन नि, निजी क्षेत्र पनि भरोसा गर्छ। सरकारले खर्च गर्दैन त्यस कारणले मेरो व्यापार बढेन त भनिरहेकै छ त। सरकारले कर लगाइदियो त्यस कारणले मैले गर्दा लगानी गर्न सकिनँ भनिरहेकै छ त। सरकारले के गरिदियो, वातावरण बनाइदिएन त्यही भएर लगानी भएन भनिरहेकै छ त। सरकारले त्यो अनुसारको कानुन बनाइदिएन त्यही भएर अहिले ब्याङ्क तथा वित्तीय संस्थासँग करिब 7 खर्बको लगानी योग्य पुँजी आइडल बसेको छ भनेकै छ त। यस्तो अवस्थामा विकासमा राज्यको भूमिका थप सुदृढ प्रभावकारी हुनुपर्ने आवश्यकता महसुस भएको छ। यद्यपि राज्यका क्रियाकलापहरू व्यापक भएकोले राज्य सबैको उपस्थिति सबै क्षेत्रमा समान रूपमा हुन नसक्ने यथार्थलाई सबै ठाउँमा राज्य पुग्न सक्दैन साथीहरू, त्यो सम्भव पनि छैन। राज्यले सिम्बोलिक हिसाबबाट आफ्नो उपस्थितिलाई सम्वर्धन गर्छ। त्यस्तो अवस्थामा राज्यले आफ्नो भूमिकालाई सम्वर्धन गर्दै निजी क्षेत्र, नागरिक समाज र गैर सरकारी संस्थालाई परिचालन गरेर के गर्नुपर्ने छ भन्दा विकासका क्रियाकलापलाई सञ्चालन गर्नुपर्ने बाध्यता छ र त्यही क्षेत्रमा सरकारको संलग्नता तदनुरूप हुनु आवश्यक छ भनेर यसलाई एक नम्बरको प्रश्नलाई मैले करिब करिब टुङ्ग्याएँ। आवास राज्यको भूमिका भन्दा सरकारको भूमिका भन्दा हामी राज्य गभर्नेन्सको पर्सपेक्टिभबाट राज्यभन्दा चाहिँ स्टेट, मार्केट र सिभिल सोसाइटी भन्छौँ टोटालिटी, होइन? तर यो चाहिँ ब्रोडर कन्सेप्ट हो।
पात्र पनि हो, संयन्त्र पनि हो, जसलाई हामी थ्रेट पावर भन्छौँ। त्यो थ्रेट पावरको प्रयोग गर्ने हो नि तपाईँ हामीलाई के गर्छ भने तह लाउँछ राज्यले, होइन? राज्यले तह लाउँछ, बुझ्नुहोस्, थ्रेट पावर। दोस्रो इकोनोमिक पावर, त्यो इकोनोमिक पावर भनेको लगानी पुनर्लगानी गरेर के गर्छ है? म्युट भएको छु र म? छैन, म्युट भएको छैन। लगानी पुनर्लगानी र रोजगारी पुनर्लगानीको माध्यमबाट के गर्छ भने रोजगारी सिर्जना गर्छ, कर दिन्छ, होइन, बजारमा पैसा फाल्छ भने त्यसलाई के भन्छ भने इकोनोमिक पावर भन्छ साथीहरू, आर्थिक शक्ति। त्यो भनेको निजी क्षेत्र हो, हेर्नुहोस् न। त्यही भएर इकोनोमिक पावरको रूपमा निजी क्षेत्र लगानी, उत्पादन र उपभोगलाई गतिशील बनाउने संयन्त्र हो। लगानीको लागि हो, उत्पादनको लागि हो र उपभोगको लागि गतिशील बनाउने हो। लगानी पनि गतिशील बनाउँछ, उत्पादन पनि गतिशील बनाउँछ, डाइनामिक बनाउँछ र उपभोगलाई पनि डाइनामिक बनाउँछ। उद्यमशीलता लगानी र उत्पादनको आधार हो निजी क्षेत्र भनेको। उद्यमशीलता, इन्टरप्रेन्योरसिप, इन्भेस्टमेन्ट र उत्पादनको आधार हो। आर्थिक, सामाजिक, मानवीय तथा पूर्वाधार विकासमा निजी क्षेत्रको उच्च योगदान रहेको हुन्छ। आर्थिक, सामाजिक, मानवीय तथा पूर्वाधार विकासमा निजी क्षेत्र। र याद गर्नु साथीहरू, राज्य प्रणालीमा निजी क्षेत्रविहीन राज्य प्रणालीको परिकल्पना गर्न सकिँदैन है। राज्य सञ्चालनको लागि के चाहिन्छ? ट्याक्स चाहिन्छ। त्यो ट्याक्स जेनेरेट गर्ने माध्यम भनेको को भन्दा निजी क्षेत्र नै हो। त्यसैले निजी क्षेत्रको अभावमा राज्यको परिकल्पना कहिले पनि नगर्नु। निजी क्षेत्र विहीन हुनुपर्छ भनेर कहिलेकाहीँ यसो फुर्तीफार्ती लाउँछन्, that's no, कहिले पनि हुँदैन। निजी क्षेत्र नहुने हो भने आर्थिक शक्ति कमजोर भएर जान्छ। आर्थिक शक्ति कमजोर भएर जाने भनेको इकोनोमिक एक्टिभिटी हेर्नुहोस् त, सरकार मात्रै होइन नि, निजी क्षेत्रको लगानी पनि के हुन्छ भन्नुहुन्छ भने निजी क्षेत्रको लगानी पनि जान्छ। अनि निजी क्षेत्रको लगानी जाने बित्तिकै के हुन्छ भन्दा प्रतिस्पर्धा कमजोर, उत्पादन कमजोर हुन्छ। उत्पादन कमजोर भएपछि के हुन्छ? प्रतिस्पर्धा कमजोर हुन्छ। प्रतिस्पर्धा कमजोर भएपछि के होला? हेर्नुहोस् त, वस्तु र सेवाको मूल्य के होला? आपूर्ति व्यवस्था पनि हेर्नुहोस्, मूल्य हेर्नुहोस्, यी सबै कुराहरू के भएर जान्छ? कमजोर भएर जान्छ। त्यसैले निजी क्षेत्रविहीन राज्य प्रणालीको परिकल्पना गर्नु भनेको चाहिँ केवल मृगतृष्णा मात्रै हो, त्यो सम्भव छैन। हेर्नुहोस् त, समाजवादी अर्थतन्त्र अवलम्बन गर्ने चीन जस्तो देशले पनि पछिल्लोचोटि त निजी क्षेत्रलाई अवलम्बन, निजी क्षेत्रलाई स्वीकार गर्यो त। हेर्नुहोस् त, निजी क्षेत्रले अब हेर्नुहोस् त, निजी क्षेत्रको उपस्थिति बिना चीनको अर्थतन्त्र सम्भव छ? छैन नि। निजी क्षेत्रको उपस्थिति बिना चीनको चाहिँ आर्थिक साम्राज्य सम्भव छ? छैन नि। चाहे त्यो भियतनामको कुरा गर्नुहोस्, त्यो पनि त्यही देश हो। चाहे त्यो हेर्नुहोस् त क्युबाको कुरा गर्नुहोस्, त्यो पनि त्यही देश हो। चाहे त्यो सोभियत सङ्घकै कुरा गर्नु न, अन्ततिर किन जानु पर्यो? भनेको निजी क्षेत्रविहीन राज्य प्रणाली, निजी क्षेत्रविहीन आर्थिक प्रणाली, निजी क्षेत्रविहीन विकासका गतिविधिको त्यो विकास सञ्चालन गर्ने मान्यता, that's is absolute, यो चाहिँ कुनै हालत पनि काम लाग्दैन, सम्भावना छैन। त्यसैले पनि विकासमा, राज्य प्रणालीमा निजी क्षेत्र के हुनुपर्छ भन्दा अनिवार्य हुन्छ। अब विकासमा, यस अर्थमा विकासमा पनि निजी क्षेत्र आवश्यक छ। मैले लगानी मात्रै कुरा गरिरहेको छैन। लगानी कहाँ भन्दा लगानी पूर्वाधारमा होला नि, लगानी कहाँ उत्पादनमा होला नि, लगानी कहाँ रोजगारीमा होला नि, लगानी कहाँ भन्दा सामाजिक सांस्कृतिक विकासका क्षेत्रहरूमा होला। त्यस कारणले आर्थिक विकासका क्षेत्र, सामाजिक विकासका क्षेत्र, राजनीतिक विकासका क्षेत्र, यी सबै विकासका क्षेत्रमा निजी क्षेत्रको उपस्थिति सम्वर्धन हुन्छ भने निजी क्षेत्रविहीन निजी क्षेत्रको उपस्थिति के त भन्दा अर्थतन्त्रमा विकासमा जरुरी हुन्छ। अब विकासमा निजी क्षेत्रको भूमिका हेर्नुभयो भने पहिलो कुरो त केमा त भन्नुहुन्छ भने आर्थिक शक्तिको रूपमा भूमिका निर्वाह गर्नको लागि हो। फेरि पनि भने private sector is the ample example of the economic power, ample example of the economic power, जहाँ आर्थिक शक्तिको रूपमा निजी क्षेत्रले आफ्नो भूमिकालाई के गर्छ? सम्वर्धन गर्छ। दोस्रो, उद्यमशीलता विकास, entrepreneurship development, that is the risk taking behavior is called the entrepreneurship. तपाईँ हामीले जस्तो ब्याङ्कमा पैसा राख्ने होइन, उसले के गर्छ? निजी क्षेत्र लगानी गर्छ, रिस्क लिन्छ, प्रतिफल खोज्छ, त्यो क्षेत्र हो निजी क्षेत्र भनेको। त्यसैले निजी क्षेत्र भनेको उद्यमशीलतालाई प्रवर्धन गर्ने माध्यम हो, एम्पल है, आर्थिक वृद्धिको इन्जिन हो एकदम। ल पङ्गेनी, प्रितम पङ्गेनी, without the private sector, private investment, प्राइभेट एक्सप्लोन हेर्नुहोस् त, किन हो इन्जिन हो भने आर्थिक वृद्धिको लगानी हो, उद्यमशीलता हो, इनोभेसन्स हो, बजार हो, त्यसपछि गएर रोजगारी हो, त्यसपछि स्रोत र साधनको परिचालन गर्ने कर्ता हो, अन्तर्राष्ट्रिय राष्ट्रिय पुँजी परिचालन गर्ने क्षमता हो, अन्तर्राष्ट्रिय बजार गर्ने माध्यम हो। अनि त्यस कारणले त इन्जिनको आर्थिक वृद्धिको इन्जिन भन्छन् नि। यदि प्राइभेट सेक्टर छैन भने पैसो पनि त छैन, प्राइभेट सेक्टर छैन भने लगानी पनि त छैन, प्राइभेट सेक्टर छैन भने सरकारको राजस्व पनि छैन, प्राइभेट सेक्टर छैन भने इनोभेसन पनि छैन, प्राइभेट सेक्टर छैन भने एक्सपान्सन पनि छैन। That's why त्यसैले फाउन्डेसन्स हो। प्रभातले भने जस्तै, खत्रीले भने जस्तै है, उनले भने जस्तै है। त्यसैले यो चाहिँ साइड इफेक्ट होइन के, यो कहाँ एनसेलको इन्सुरेन्स त्यो नन रेगुलेसनको क्यापासिटीलाई, रेगुलेसन गर्न नसकेको क्यापासिटीलाई प्राइभेट सेक्टरको दोष भन्न पाइन्छ? रेगुलेसन हो सबभन्दा महत्त्वपूर्ण, सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। एनसेलको केस के हो भन्नुहुन्छ भने एनसेलको केस भनेको नन रेगुलेसन्सको इस्यु हो। अस्ति सर्वोच्च अदालतले बोल्दैन, देख्नु भएन? अमरेश सिंहको चाहिँ रिट खारेज गर्दा के भन्यो? सम्बन्धित निकायले के एनसेलले पनि आफ्नो दायित्व निर्वाह गर, सम्बन्धित ऊ को त भन्दा एनटिएले पनि के गर्नु पर्यो भन्दा आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह गरेर अपरेटरहरूलाई के गर भन्दा कानुन सम्मत बनाउनलाई सहयोग गर, कानुन सम्मत नियमन गर भने नि। नियमन गर्न नसक्ने अनि फलानले गरेन भन्न मिल्दैन। That's हो। त्यसैले प्राइभेट सेक्टरको बिनाको कुरा गर्दा त्यही भएर हामी प्राइभेट सेक्टरलाई के भन्दैौँ भने नियमन रहित प्राइभेट सेक्टरको कुरा गर्दैनौँ, नियमन सहितको प्राइभेट सेक्टर, राज्यको भूमिका, राज्यको दृष्टिकोण, भूमिका, राज्यको लक्ष्यतर्फ निर्देशित भएको प्राइभेट सेक्टर, राज्यले आफ्नो चाहिँ कुन क्षेत्रमा हो भनेर भनेको प्राइभेट सेक्टर चाहिँ आवश्यक पर्छ भनेको ल। अर्को आधारभूत वस्तु वा सेवाको सरल र सहज आपूर्ति। निजी क्षेत्र सम्झिनुहोस् त, चिनी आपूर्तिमा पनि त्यही छ, ग्यास आपूर्तिमा पनि त्यही छ। चिनी आपूर्ति र ग्यास आपूर्तिमा छ साथीहरू, चामल आपूर्तिमा छ साथीहरू। त्यसैले आधारभूत आवश्यकताका वस्तु वा सेवाको सरल र सहज आपूर्तिमा सरकारले नै सबै गर्छु भन्नु भने I don't think it will be happened, यो सम्भव छैन। खाद्य संस्थानले मात्रै अब चामल बेचेर सम्भव छैन, अनि साल्ट ट्रेडिङ लिमिटेडले मात्रै के गरेर सम्भव छैन, चाहिँ त्यो मात्रै ऊ बेचेर चिनी बेचेर सम्भव छैन। त्यस्तै गरी उनले मात्रै के गर्न सक्दैन भन्नुहुन्छ भने नेपाल आयल निगमले मात्रै सबै कुराहरू ग्यास बिक्री वितरण गर्छु भनेर भन्न सक्दैन। त्यही भएर के हो त भने आधारभूत वस्तु वा सेवाको सरल आपूर्ति, सहज आपूर्ति गर्ने संयन्त्र, व्यावसायिकताको संरक्षण गर्ने, professionalism. Private sector is the bunch of professional capacity. Private sector भनेको याद गर्नु झुप्पो यो व्यावसायिकताको। प्राइभेट सेक्टरमा व्यावसायिकता हुन्छ। त्यो व्यावसायिकता भनेको जुन कामका लागि नियुक्त वा भर्ना गरेको हुन्छ त्यसका लागि डेडिकेसन हुन्छ। सामाजिक, आर्थिक र भौतिक पूर्वाधारमा लगानी अभिवृद्धि गरेको हुन्छ प्राइभेट सेक्टरले। प्राइभेट सेक्टर हेर्नुहोस् त, स्कुल पनि चलाएको छ, हस्पिटल पनि चलाएको छ, ब्याङ्क पनि बनाएको छ, भौतिक पूर्वाधार पनि त गरेको छ नि, छ कि छैन? भौतिक पूर्वाधारको क्षेत्रमा पनि लगानी गर्छ। आर्थिक गतिविधि सञ्चालनको पात्र हो। सार्वजनिक निजी साझेदारीको अवधारणा भवन सरकार र समुदायसँगको साझेदारी गर्ने संयन्त्र पनि हो। पिपिपीको अहिले पिपिपिपी 4 पी भन्छ, पब्लिक प्राइभेट, त्यसपछि पब्लिक प्राइभेट, त्यसपछि गएर यो के यो ऊ पनि के अर्को एउटा कम्युनिटीलाई पनि भन्छन् के, त्यो चाहिँ चारवटा पी जोड्छन् अहिले, भनेको पिपुल पनि भन्छ, पब्लिक प्राइभेट पिपुल पार्टनरसिप भन्छ। हेर्नुहोस् है, चारवटा पी भन्छ। अनि व्यावसायिक मूल्य र मान्यता र नैतिकताको प्रवर्धन, लगानी तथा पुनर्लगानीको माध्यमबाट रोजगारी उत्पादन र रोजगारी अभिवृद्धि, अन्तर्राष्ट्रिय लगानीमा साझेदारी समन्वय र आर्थिक गतिविधिको विस्तार। त्यसैले प्राइभेट सेक्टर भनेको चाहिँ यस्तो संयन्त्र हो जसको अभावमा चाहे त्यो आधारभूत आवश्यकताका वस्तु, चाहे त्यो उत्पादनका साधनहरूको परिचालन, चाहे त्यो विकास क्रियाकलापहरूको निर्बाध प्रयोग, विकासको आयोजना सञ्चालन, मान्छेको क्यापासिटी क्षमताहरू विकास गर्नको लागि निजी क्षेत्रले रोजगारी दिन्छ, रोजगारीले आय आर्जन, आय आर्जनले के गर्छ, मान्छेको क्षमता बढाउँछ कि बढाउँदैन। त्यसैले निजी क्षेत्र आफै पनि हो। हाम्रै कन्टेक्समा हेर्नुहुन्छ भने त मैले अघि नै पनि भने 81.55% जिडिपीमा कन्ट्रिब्युसन छ र about the 84% of the Employment opportunities comes from the private sector. 84% छ इम्प्लोइमेन्टमा योगदान। तपाईँ सेक्टरले चाहिँ योगदान गर्दै जानुहोस् त, चाहे त्यो सेक्टरले योगदान गर्दा राजस्वमा कति होला, कन्स्ट्रक्सन सेक्टरमा कति होला, त्यसपछि गएर प्रोडक्सन सेक्टरमा कति होला, एग्रिकल्चरमा कति होला, हेर्नुहोस् त सर्भिस सेक्टरमा कति हुनु होला। त्यही भएर private sector is the pivot भन्छ नि, खम्बा, खम्बा पिभोट, हामीले पिलर भन्छौँ नि, that's the pivot of the economy. किन भन्दा उसँग पैसा पनि छ, उसँग क्षमता पनि छ, उसँग त्यो चाहिँ व्यवसाय विस्तार गर्ने दक्षता पनि छ, उसँग अर्को के छ भन्नुहुन्छ भने सोच पनि छ। त्यसैले private sector is the key for the development process. अब राज्य संयन्त्रभन्दा अन्य संयन्त्रको संलग्नताको क्षेत्र कहाँ हुन्छ त? हेर्नुहोस् है, यहाँ दोस्रो क्वेसन छ, राज्य संयन्त्रभन्दा अन्य संयन्त्रको संलग्नता कहाँ कहाँ गर्ने त विकासमा? राज्य प्रणालीमा विकास क्रियाकलाप र कार्यक्रममा राज्य र राज्य बाहेकको संयन्त्रको भूमिका महत्त्वपूर्ण हुन्छ। सामान्य अर्थमा स्टेट र स्टेटभित्रका संयन्त्रहरूको रोल चाहिँ विकासमा जरुरी हुन्छ, अनिवार्य नै हुन्छ, दुइटै मिल्नै पर्छ। कानुनी शक्ति, आर्थिक शक्ति र सामाजिक शक्तिको सन्तुलित उपयोगबाट विकासलाई तीव्रता दिने गरिन्छ। फेरि पनि भने लेजिटिमेट पावर, इकोनोमिक पावर र सोसियल पावरको सन्तुलित प्रयोगबाट विकासलाई तीव्रता दिने गरिन्छ। तथापि विकासका क्रियाकलाप लाभग्राही वर्ग, विकास पूर्वाधार प्राप्त हुने प्रतिफल, लगानी र नीतिगत पक्षले राज्य र राज्य बाहेकको संयन्त्रको भूमिका र प्रभावकारिता निर्धारण हुन्छ। तीन चारवटा कुरा, विकासका क्रिया कस्तो क्रियाकलापमा हो त सरकार रहने, कस्तोमा नरहने, अनि त्यसपछि लाभग्राही को त, को हो त बेनिफिसियरी, विकासको पूर्वाधार प्राप्त हुने प्रतिफल कस्तो छ, लगानी कस्तो प्रतिफल कस्तो हुन्छ, लगानी वातावरण कस्तो छ, लगानीको परिमाण कति लाग्छ, धेरै लाग्छ कि थोरै लाग्छ, र नीतिगत पक्ष सरकारको नीति कस्तो छ, कसलाई दिने, जनस्वास्थ्यमा कसलाई दिने, वातावरण संरक्षणमा कसलाई दिने, सिमेन्टमा कसलाई दिने, आणविक ऊर्जामा कसलाई दिने, सरकारको नीतिले निर्धारण गर्ने हो नि। त्यस कारणले सरकारको नीतिले के गर्छ भन्दा को चाहिँ इन्भल्भ हुने भन्ने कुरा निर्धारण गर्छ। साथै सबै विकास आयोजना र कार्यक्रममा राज्यको लगानी र भूमिका उपयुक्त हुँदैन भने निजी क्षेत्रको सबै ठाउँमा निजी क्षेत्र मात्रै पनि हुँदैन, सबै ठाउँमा राज्य पनि हुँदैन। हेर्नुहोस् न, हामी अहिले पेट्रोलियम पदार्थको आयातमा निजी क्षेत्रलाई बोलाएकै छैनौँ त। प्रसारण लाइनमा अझैसम्म हामीले दिएका छैनौँ, बल्ल बल्ल अहिले चाहिँ मात्रै के गर्दैछौँ भने प्रसारण लाइनमा गर्दैछौँ। विद्युतको वितरणमा हामीले अहिलेसम्म के गरेका छैनौँ, निजी क्षेत्रलाई प्रवेश गरेका छैनौँ। हालाकि काहीँ सामुदायिक विद्युतीकरण भनेर काहीँ काहीँ सुरुवात गरिएको छ। हामी यस्ता खालका चाहिँ इम्पोर्टेन्ट प्रोजेक्टहरूमा, स्टोरेज प्रोजेक्टहरूमा हामीले हेर्नुहोस् त, हामी सरकारको लगानी बढाउँदै गएका छौँ। सरकार यस्तो ठाउँमा चाहिँ स्ट्रेटेजिक सेक्टरहरूमा सरकार छ लगानीमा, निजी क्षेत्रले त्यो लगानी, निजी क्षेत्रको आफ्नै लगानीको क्षेत्रहरू छ। त्यसैले लगानीका क्षेत्रमा यही ठाउँमा सरकार, सबै ठाउँमा सरकार हुन्छ भन्ने पनि होइन, सबै ठाउँमा निजी क्षेत्र भन्ने पनि हुँदैन, फरक हुन्छ। तसर्थ सबै विकास आयोजना र कार्यक्रममा एकै दृष्टिकोण र एउटै संयन्त्र प्रभावकारी हुँदैन, एउटै दृष्टिकोण पनि हुँदैन, एउटै संयन्त्र पनि प्रभावकारी मानिँदैन। सामान्यतया ठुला तर ढिला प्रतिफल जन्ने विकास आयोजना, मानव विकास र लोक कल्याणकारी विकास कार्यक्रम, राष्ट्रिय प्राथमिकतायुक्त कार्यक्रममा सरकारको संलग्नता आवश्यक पर्छ। तीनटा कुरा गरेँ, ठुला तर ढिला प्रतिफल आउने, मानव विकास र लोक कल्याणकारी विकास कार्यक्रम र राष्ट्रिय प्राथमिकतायुक्त कार्यक्रममा सरकारको संलग्नता। तर सोभन्दा बाहेकका क्षेत्रमा निजी एवं सामुदायिक क्षेत्रको संलग्नता र प्रभाव उपयुक्त र प्रभावकारी मानिन्छ। उदारीकरण र विश्वव्यापीको प्रभावले राज्य बाहेकको संयन्त्रको भूमिका विस्तार हुँदै गरेको परिप्रेक्ष्यमा देहायको क्षेत्रमा हुन्छ कि भनेर मैले आइडेन्टिफाइड गरेँ। एउटा वस्तु तथा सेवाको उत्पादन र बिक्री वितरण, वस्तु वा सेवाको उत्पादन र बिक्री वितरण निजी क्षेत्र र नागरिक समाज, त्यस्तै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापार, वित्तीय संस्थाहरूको सञ्चालनमा हेर्नुहोस् त, ब्याङ्क, बिमा, पुँजी बजार हेर्नु त सञ्चालन, उद्योग धन्दाको स्थापना र सञ्चालन, उद्योगहरूको स्थापना र सञ्चालनमा, कृषि क्षेत्रको व्यावसायीकरण र विस्तारमा, प्राकृतिक स्रोत र साधनको परिचालनमा, हेर्नु हाइड्रो पावर त हो नि होइन र, माइनिङ हो नि होइन र, वन जङ्गलमा आधारित भएको उद्योगहरूको स्थापना हो नि होइन र, साना विकास पूर्वाधारहरूको विकास र सञ्चालन, साना साना प्रकारका पूर्वाधार विकासहरू, चाहे बाटो बनाऊँ चाहे त्यो अन्य प्रकारका पुल पुलिसाको कुरा गरौँ, सामाजिक विकासका पूर्वाधारको निर्माण र सञ्चालनमा हेर्नुहोस् त, भनेको हस्पिटलहरूमा, स्कुलहरूमा बनाउनको लागि, क्याम्पसहरूमा, अनि रोजगारी सिर्जनाका कार्यक्रमहरूमा, सुशासन प्रवर्धनका लागि पैरवी र निगरानी गर्ने खालका कार्यक्रमहरूमा, सामुदायिक पूर्वाधार निर्माणमा, क्लबहरू बनाउनका लागि होला होइन, सामुदायिक भवनहरू बनाउनका लागि होला, सामुदायिक परिचालन र सामाजिक पुँजी निर्माण, कम्युनिटी मोबिलाइजेसन र सोसल क्यापिटल फर्मेसन्समा, वातावरण संरक्षणमा, जनचेतना विस्तारमा, साझेदारी विकास सञ्चालनमा, सामुदायिक उत्तरदायित्व उद्यमशीलता है, कम्युनिटी इन्टरप्रेन्योरसिप भन्छ क्या, सामुदायिक उद्यमशीलता, समुदायका मान्छेहरूको उद्यमशील बनाएर त्यहाँ रहेका स्रोत र साधनको व्यावसायिक र आय आर्जन उन्मुख परिचालनमा अनि सार्वजनिक सम्पत्तिको संरक्षण र उपयोग, संरक्षण, उपयोग र विकासका क्षेत्रमा परिचालन गर्न सकिन्छ भन्यो। विकास, सुशासन र समृद्धिमा राज्य र राज्य बाहेकको संयन्त्रको एकीकृत परिचालन जरुरी हुन्छ। यो संविधानबाट सारे है साथीहरू, विकास, समृद्धि, विकास र सुशासन संविधान, यो संविधानको भाषा। राज्यको नेतृत्वदायी भूमिका र क्रियाशीलतामा राज्य बाहेकको संयन्त्रको परिचालनबाट विकासको प्रयासले सार्थकता पाउन सक्ने यथार्थताका आधारमा निजी क्षेत्र, सामुदायिक तथा गैर सरकारी क्षेत्र सहितको राज्य बाहेकको क्षेत्रलाई आर्थिक तथा सामाजिक विकासको अतिरिक्त शासकीय दक्षता र प्रभावकारिताको क्षेत्रमा पनि उपयोग गर्नु जरुरी हुन्छ। पूर्वाधारमा मात्रै होइन, गभर्नान्सको इफिसियन्सी, इफेक्टिभनेस अभिवृद्धि गर्न र त्यसको रेगुलेसन गर्ने काममा पनि परिचालन गर्नु चाहिँ उपयुक्त हुन्छ भनेर टुङ्गे। यो चाहिँ conclusion. If you have any in this questions, please write down in the chat box. केही छ साथीहरूको? सुन्नु भएको छ नि राम्रोसँग साथीहरू, केही छ? Otherwise I will go to third. ल च्याट बक्समा पाउँ। अब तेस्रो, विकासमा गैर सरकारी क्षेत्रलाई साझेदारी संस्थाको रूपमा सहभागी गराउनु किन आवश्यक हुन्छ एनजिओलाई? सरकारी गैर सरकारी संस्थाको सबल र दुर्बल पक्ष के के हुन्छन् जानकारी गराउनुहोस् है। है ए भाइ, लेख्न पर्यो नि पढ्न पर्यो, 91 लेख्ने, यो त मैले नमुना दिएको छु नि, यसलाई अझ उत्कृष्ट बनाउन तपाईँहरूको तर्फबाट थपेर यार है। है म आउँछु सुनिल, आउँदैछु है, म फेरि आउँछु। ए Keshav, contribution to the GDP भनेको चाहिँ जिडिपीमा चाहिँ 81.55% छ अनि रोजगारी सिर्जनामा 84%को योगदान छ। गैर सरकारी र निजी क्षेत्र फरक छ रामजी। गैर सरकारी क्षेत्र अब म भन्छु, निजी क्षेत्र भनेको चाहिँ प्रफिट मोटिभ्सबाट हुन्छ, गैर सरकारी संस्था भनेको नन प्रफिट ओरिएन्टेड संस्था हो। अब अबको क्वेसन त्यसैमा जान्छु ल है। ल अब तेस्रोमा है, अलिकति भाषा चाहिँ लेख्दाखेरि अलि कन्जुसाइ गर्नु हुँदैन क्या, त्यही भएर मेरो भाषा अलिअलि कडा हुन्छ, सायद अलि नआत्तिनु होला। वैधता, विश्वास, वैधानिकता एवं स्वायत्तताको पर्याय नै गैर सरकारी संस्था हुन्। चारवटा कुरा लेखाएको छु है, हेर्नुहोस्। वैधता मान्यता हो त्यो, अर्को विश्वास, अर्को वैधानिकता लेजिटिमेसी र अर्को स्वायत्तता है। स्वायत्तताको पर्याय नै गैर सरकारी संस्था हुन्। विश्वमा करिब 1 करोड गैर सरकारी संस्थाहरू है, एनजिओको रोल करिब करिब समय बराबर हुन्छ कुन्ती। विश्वमा करिब 1 करोड राष्ट्रिय गैर सरकारी संस्था र करिब 40,000 अन्तर्राष्ट्रिय सङ्गठनहरू क्रियाशील रहेको पाइन्छ अहिले। र विश्वको कुल ग्राहस्थ उत्पादनमा पाँचौँ श्रेणीको पाँचौँ लेभलमा योगदान गर्ने रहेको यस क्षेत्रले करिब 80% नागरिकलाई सामाजिक परिवर्तनमा उत्प्रेरित गराइरहेको पाइन्छ। यो डाटा हालेँ है अलिकति मैले तपाईँहरूलाई है। प्रकाश, वैधता र वैधानिकतामा फरक छ। वैधता भनेको मान्यता हो, वैधानिकता भनेको कानुनी हैसियत हो। वैधता भनेको सबै चाहिँ कुराहरू, वैध कुराहरू कानुनले पुष्टि गरेको हुँदैन। धेरै व्यक्तिहरूको विश्वास भएको विषयलाई के भन्छ भने वैधता हुन्छ, मान्यता हो के त्यो। जबकि वैधानिकता भनेको कानुनले त्यसलाई के गरेको हुन्छ भने एक्सेप्ट गरेको हुन्छ। सबै वैध चिजहरू वैधानिक नहुन पनि सक्छन्, बुझ्नु नि। अनि वैधानिक भएका विषयहरूलाई सरकार कहिलेकाहीँ नागरिकले अस्वीकार गरिदिन पनि सक्छन्। जस्तै कर तिर्नुपर्ने कर कानुन वैधानिक हो, तर धेरै मान्छेले कर चाहिँ नतिर्न, करको अवज्ञा गर्यो भने वैधता हुन्छ, त्यही भनेर फरक हुन्छ। राज्यको बृहत नीतिगत दायराभित्र रही सञ्चालन हुने संयन्त्रको रूपमा गैर सरकारी क्षेत्र गैर नाफामूलक र स्वयंसेवी सङ्गठनको रूपमा राज्य बाहेकको सबल संयन्त्रको रूपमा रहेका हुन्छन्। हेर्नुहोस् है, राज्यको बृहत नीतिगत दायरा, राज्यले बनाएको कानुनभित्र नीतिभित्र रहेर सञ्चालन हुने संयन्त्रको रूपमा गैर सरकारी क्षेत्र गैर नाफामूलक र स्वयंसेवी सङ्गठनको रूपमा राज्य बाहेकको सबल संयन्त्रको रूपमा प्रयोग भएको पाइन्छ। नागरिकको पहुँच, स्वामित्व, नियन्त्रण र क्रियाशीलता सम्वर्धन गर्ने नियन्त्रण संयन्त्रको रूपमा। हेर्नुहोस् है, पहुँच पनि हो, स्वामित्व पनि हो, नियन्त्रण पनि हो नागरिकहरूको एनजिओहरूमा र क्रियाशीलता सम्वर्धन गर्ने संयन्त्रको रूपमा गैर सरकारी संस्था विकासमुखी, गैर राजनीतिक, प्रजातान्त्रिक चरित्रयुक्त, गैर नाफामूलक चरित्र बोकेको हुन्छ। प्रजातान्त्रिक र गैर नाफामूलक चरित्रयुक्त हुन्छ भनौँ, यसलाई काटिदिउँ ल, दुईटा किन चरित्र छ र गैर नाफामूलक र गैर नाफा चरित्र हुन्छन्। सामाजिक शक्तिको सबल संयन्त्र गैर सरकारी क्षेत्रको संलग्नतालाई राज्य प्रणालीलाई नागरिक मैत्री बनाउन सहयोग पुर्याउँछ। यसले जति इफेक्टिभ भयो एनजिओहरू, त्यो स्टेटलाई पिपल ओरिएन्टेड बनाउनको लागि प्रेरित गर्छ। सामुदायिक स्वामित्व र सहभागितामूलक राज्य निर्माणमा योगदान गर्ने गैर सरकारी क्षेत्रको महत्त्व विकास प्रक्रियामा के के त भन्दा यसो हेर्नुहोस् है, के के त इम्पोर्टेन्स। एउटा त सामूहिक स्वामित्व र क्रियाशीलता, सामुदायिक स्वामित्व, कम्युनिटी ओनरसिप र एक्टिभिटी, कम्युनिटीको ओनरसिप इन्हान्समेन्ट गरेर ल्याउँछ र कम्युनिटीलाई के गर्छ भन्दा मोबिलाइज गर्छ। अर्को सामाजिक शक्ति प्रवर्धन गर्ने माध्यम हो। हेर्नुहोस् है, सोसियल पावरलाई मोबिलाइज गर्ने मिन्स हो गैर सरकारी संस्था भनेको। सोसियल पावरलाई इफेक्टिभ बनाउने मिन्स हो। जति सोसियल पावर इफेक्टिभली मोबिलाइज हुन्छ त्यति के हुन्छ भने राज्यका संयन्त्रहरू के हुन्छन् भन्दा नागरिक उन्मुख बन्नको लागि प्रेरित गर्छ। त्यसैले सामाजिक शक्ति प्रवर्धनको माध्यम हो। विकास कार्यक्रममा देखिने विवाद र विवाद व्यवस्थापन गर्ने संयन्त्र पनि हो एनजिओ भनेको, गैर सरकारी संस्था भनेको। विकास व्यवस्थापनमा देखिन सक्ने समस्याहरू, विवादहरू, द्वन्द्व समाधान गर्न, द्वन्द्व समाधानका उपायहरू अवलम्बन गर्न सपोर्ट गर्ने एजेन्सी पनि हुन्। विकास क्रियाकलापमा वैधता प्रवर्धन गर्ने हो। सरकारले बनाएका अथवा सरकारले अथवा निजी क्षेत्रले सञ्चालन गर्ने विकास आयोजनाहरूको त्यो लाभ लाभको कुरा मात्र होइन, त्यसपछिको मान्यता, स्वीकारोक्ति, त्यसका गतिविधिहरूमाथि उनीहरूको सकारात्मकता समर्थन गर्ने माध्यम पनि हो। अनि समावेशी विकास प्रवर्धन गर्ने माध्यम पनि हो साथीहरू। समावेशी विकास, इन्क्लुसिभ डेभलपमेन्टको मिन्स पनि हो। र एनजिओ भनेको चाहिँ कस्ता हुन् रे भने नेतृत्व विकास गर्ने प्लेटफर्म पनि हो। तपाईँ एनजिओमै काम गरेका मान्छे हुन् भोलि के हुन्छन्, स्थानीय तहका मेयर हुन्छन्। एनजिओमै काम गरेका नेताहरू के हुन्छन् भन्नुहुन्छ भने भोलि सांसद पनि हुन्छन्। हाम्रो शान्ता चौधरी मान्यज्यू हेर्नुहोस् त, पहिलाको मान्यज्यू शान्ता दिदी, उहाँ आफै पनि के हो भन्दा एनजिओ हेड भएर बस्नुभएको मान्छे, एनजिओमा विकास भएको होइन। हेर्नुहोस् त, लुम्बिनीको पूर्व मुख्यमन्त्री हाम्रो दिल्ली चौधरी मुख्यमन्त्री, उहाँ पनि एनजिओको ब्याकग्राउन्डबाट नेतृत्व विकास भएर आउनुभएको मान्छेहरू। हेर्नुहोस् त, पूर्व महिला मन्त्री भगवती चौधरीज्यू हेर्नुहोस् त, उहाँ पनि चाहिँ त्यही केबाट भन्नुहुन्छ भने एनजिओको बेसबाट के भएर आउनुभएको भने विकास भएर आउनुभएको। भनेको अहिले धेरै त्यस्तो खालको नेतृत्व विकास भएको छ कि एनजिओको माध्यमबाट। तपाईँले अहिले हेर्नुहोस् त, चाहे त्यो राजनीतिक नेतृत्व, चाहे आर्थिक नेतृत्व, चाहे सामाजिक नेतृत्व हेर्दै जानुभयो भने त्यस्तो खालको एनजिओ बेसबाट उहाँहरू के हुँदै जानुभएको छ भने नेतृत्वमा आउनु भएको छ। भनेको एनजिओ भनेको के हो त भने नेतृत्व विकासको प्लेटफर्म पनि हो। त्यसैले चाहे त्यो सामाजिक विकासका अभियन्ता, चाहे त्यो राजनीतिक विकासका अभियन्ता, यी अभियन्ताहरूलाई सम्वर्धन गर्नको लागि त्यही एउटा असाध्यै राम्रो प्लेटफर्म हो यो। अब विकासमा गैर सरकारी संस्थालाई किन साझेदार बनाउने त? मैले अघि नै पनि भने, गैर सरकारी संस्था भनेको सामाजिक संस्थाको पर्याय हो, सामाजिक शक्तिको पर्याय हो, जसमा नागरिकहरूको समर्पण हुन्छन्, विश्वास हुन्छ, नागरिकहरूको अपेक्षालाई सम्वर्धन गर्ने कोसिस गरिएको हुन्छ, गैर नाफामूलक चरित्र हुन्छ र प्रजातान्त्रिक ढङ्गबाट सञ्चालन हुन्छ। यस्तो संयन्त्रलाई विकासमा सहभागी गराउँदा विकास क्रियाकलाप के हुन्छ? दिगो हुन्छ, प्रभावकारी हुन्छ, नागरिक मैत्री हुन्छ। त्यसैले हेर्नुहोस् त, किन त यसलाई विकासमा गैर सरकारी संस्थालाई साझेदार बनाउने? एउटा समाज रूपान्तरण र आर्थिक समृद्धिका लागि, सोसियल ट्रान्सफर्मेसनका लागि। हेर्नुहोस् है साथीहरू, यो सोसाइटियल ट्रान्सफर्मेसनका लागि, समाज रूपान्तरणका लागि आवश्यक पर्छ। समाज रूपान्तरण यति छिटो हुन्छ नि, कानुनले छिटो रूपान्तरण गर्दैन के साथीहरू, कानुनले समाजलाई रूपान्तरण गर्दैन, चेतनाले, जागरणले, क्रियाशीलता र स्वयंसेवी भावले के गर्छ भने समाजलाई छिटो रूपान्तरण गर्छ र त्यो रूपान्तरणले आर्थिक समृद्धिको आधार तयार गर्छ। हेर्नुहोस् त, एनजिओकै प्रभावले नै हो नि। हेर्नुहोस् त, गाउँ गाउँमा के भएछ भने सामाजिक उद्यमशीलता, आर्थिक उद्यमशीलता प्रवर्धन भएर गएको छ नि। त्यो चाहिँ एनजिओकै प्रभावले हो नि। हेर्नुहोस् त, गाउँघरमा पहिला पहिला रहेका सिपहरू र सिपहरूको प्रयोग गरेर भएका उत्पादनहरूलाई बजारीकरण गर्न सपोर्ट भएको छ नि। एनजिओकै प्रभावको कारणले हो नि। मान्छेहरूलाई के गरेको छ, सिड मनीहरू प्रदान गरेर उद्यमशीलता विकासको लागि सपोर्ट गरेको छ नि। त्यसैले एनजिओ भनेको समाज रूपान्तरण, रूपान्तरण इन the sense, हेर्नुहोस् न, मैले अर्को अर्थ नलागोस् है, म विनम्रताका पूर्वक साथीहरूलाई भन्छु, फेरि कहिलेकाहीँ बोल्दाखेरि मेरो अर्को अर्थ लगाइदिनु होला र मार्नु होला, त्यो होइन खोजेको। मैले भनेको के भन्दा परम्परागत पेसाहरू, चाहे त्यो जुत्ता बनाउने पेसा, चाहे त्यो चाहिँ फलाम बनाउने, फलामका भाँडाहरू बनाउने पेसा, चाहे त्यो तपाईँको चाहिँ अन्य पेसाहरू, ती पेसाहरू अहिले के हुँदै गएको छ भन्नुहुन्छ भने इनोभेटिभ बनेर गएको छ, रिभाइभ भएर गएको छ। त्यो पेसाहरूलाई, त्यो पेसामा अब विगतमा रहेको कुनै वर्गले मात्रै गर्ने त्यो पेसा गर्ने भन्ने त्यो सोच मान्यताहरू के हुँदै गएको छ, भत्किँदै गएको छ नि। त्यो समाज रूपान्तरण भनेको त्यही हो नि। हेर्नुहोस् त, त्यो समाज रूपान्तरण गर्ने अनि आफ्नो परम्परागत पेसालाई के गर्ने, आधुनिकता दिएर व्यावसायिक बनाउने र त्यसको माध्यमबाट आर्थिक समृद्धिको जग निर्धारण गर्नको लागि एनजिओजहरूको रोल बढेको छ। नागरिक शिक्षा र सचेतना अभिवृद्धिको लागि एनजिओ भनेको that is the means which ensure the civic educations. Civic education नागरिक तहसम्म पुर्याएको छ। नागरिक तहसम्म पुर्याउन र नागरिकहरूलाई सचेतना बनाएर आफ्नो भूमिका के हो भन्ने कुराको निर्धारण गर्नलाई क्रियाशील भएको छ। विकास आयोजनाको छनौट, सञ्चालन, लाभ वितरण र दिगोपनमा योगदान गर्न एनजिओजले हेर्नुहोस् त नागरिकहरूको क्षमता बढाएको छ, क्यापासिटेट गरेको छ, economic capacity, social capacity, cultural capacity, होइन, डेभलपमेन्ट क्यापासिटी बिल्ड भएको छ, जसको कारणले विकास आयोजनाको छनौट गर्नलाई सहयोग भएको छ, सञ्चालनमा सहयोग भएको छ, लाभ वितरणमा र दिगोपनमा योगदान गर्न। मेरो राइट के हो, मेरो रोल के हो, मेरो अधिकार के हो, मैले कसरी योगदान गर्न सक्छु भन्ने कुराको विकास भएको छ। विपद एवं विपदजन्य अवस्थाको व्यवस्थापन गर्न एनजिओजहरूको रोल तपाईँ हामीले हेरेकै छौँ। सामुदायिक स्रोतको व्यवस्थापन गर्न, कम्युनिटीहरूको रिसोर्स, कम्युनिटी रिसोर्सेसहरूलाई परिचालन गर्नको लागि पनि तिनीहरूको रोल के हुँदै गएको छ भने म आउँछु आवास यहाँ अहिले एनजिओ र आइएनजिओ बन्द गर्नुपर्ने कारण किन भनिदिनु, गरी कमजोरीको कुरा भन्छु, अनि त्यसपछि आइहाल्छ नि ल। अनि त्यसपछि गएर विकास आयोजना र कार्यक्रममा पारदर्शिता र जवाफदेहिता प्रवर्धन गर्नको लागि सपोर्ट गरेको छ। समुदाय र स्थानीय तहसँगको सहकार्यमा पूर्वाधार विकास गर्न एनजिओले सपोर्ट गरेको छ नि। हेर्नुहोस् त, एनजिओले पुल बनाउन नि सहयोग गरेको छ नि, एनजिओले बजार केन्द्रहरू बनाउनलाई पनि सहयोग गरेको छ नि। एनजिओले के गरेको छ, इकोनोमिक एक्टिभिटी बुस्टअप हुने ठाउँमा के गरेको छ भन्नुहुन्छ नि, बजार केन्द्र पनि बनाएको छ नि। अनि मानव अधिकार, महिला अधिकार, अपाङ्गता भएको व्यक्तिको अधिकार संरक्षण गर्न एनजिओको रोल त तपाईँ हामीले हेरेकै छौँ। सीमान्तकृतको आवास विकासको लाभ वितरण सुनिश्चित गर्न, मार्जिनलाइजलाई इन्टिग्रेसनमा ल्याउन, डेभलपमेन्ट प्रोसेसमा अगाडि बढाउनलाई पनि सपोर्ट गरेको छ। लक्षित समुदायको हित अनुकूल विकास कार्यक्रम सञ्चालन गर्नको लागि टार्गेटेड ग्रुपहरूलाई केन्द्रबिन्दुमा राखेर विकास आयोजना कसरी सञ्चालन गर्ने भन्ने कुराको उनीहरूलाई सशक्तिकरण गर्ने, आफ्नो आफ्नो अधिकारका लागि प्रेरित गर्ने, विकास आयोजनामा उनीहरूको राइटलाई, आफ्नो अधिकारलाई लिन सक्ने बनाउने काम गरेको छ। विकासमा जनसहभागिता परिचालन गर्नलाई पनि एनजिओले सपोर्ट गरेको छ साथीहरू। एनजिओको माध्यमबाट हेर्नुहोस् त पब्लिक पार्टिसिपेसन इन्स्योर गर्ने मिन्सहरू बनेको छ होइन। अहिले हेर्नुहोस् त यो चाहिँ जनसहभागिता बढाउनलाई उनीहरूलाई चाहिँ क्यापासिटेट गर्ने, कोही मान्छेहरूलाई क्षमता विकास गरिदिने, शिक्षा दिने, प्राविधिक दक्षता विकास गरिदिने, ताकि त्यसले के गरोस्, जनसहभागिता बढाउन सकोस्। अनि विकास व्यवस्थापनमा सुशासन प्रवर्धन एनजिओको माध्यमबाट हेर्नुहोस् न यो ऊ गरेको छ नि, वाचडगको रूपमा काम गर्नलाई प्रेरित गरेको छ। कतिपय वाच हेर्नुहोस् त अहिले नि सुशासनमै तपाईँ त्यो ऊ हेर्नुहोस् त असारे क्लब भन्छ नि, असल शासन रेडियो श्रोता क्लब भन्ने छ। कतिपय प्रो पब्लिक जस्ता युनिटहरू छन्, कसैले गर्दा चाहिँ तपाईँको यो ऊहरू हेर्नुहोस् त ट्रान्सप्यारेन्सी इन्टरनेसनल जस्ता संस्थाहरू छन्। यिनीहरूले के गर्छन् त? यिनीहरूले गरेको काम त त्यही विकास व्यवस्थापनमा, राज्य सञ्चालनको क्रियाकलापमा सुशासन प्रवर्धनलाई होइन र। अर्को सामुदायिक उद्यमशीलता, कम्युनिटी इन्टरप्रेन्योरसिप, कम्युनिटीलाई उद्यमशील बनाउने, कम्युनिटीको सिपलाई आर्थिक लगानीका क्षेत्रमा गर्ने। हेर्नुहोस् न, तपाईँ सेल्फ हेल्प समूह गठन गरेका छौँ, आमा समूह गठन गरेका छौँ, त्यसै गरी उत्पादन समूह गठन गरेका छौँ, कृषि समूहहरू गठन गरेका छौँ, आफ्नो उत्पादनका लागि उत्पादनको बजारीकरणका लागि समूहहरू गठन गरेका छौँ, तरकारी समूहहरू गठन, that's are यिनीहरूले सामुदायिक उद्यमशीलताको विकास गर्न सपोर्ट गरेका छौँ। अर्को सोसियल क्यापिटल फर्मेसन गर्ने, सामाजिक पुँजी। हेर्नुहोस् त, अहिले सामाजिक पुँजी भनेको के हो? विश्वास हो। त्यो विश्वास, त्यो चाहिँ एक आपसमा रहेको अन्तराबद्धता, यो विश्वास र अन्तराबद्धताले के गरेको छ भन्नुहुन्छ भने समुदायमा रहेको स्रोत परिचालनमा सपोर्ट गरेको छ नि। हेर्नुहोस् न, हामी एनजिओकै माध्यमले, एनजिओले प्रमोट गरेको संस्थाहरूले ससाना दिदीबहिनीहरूको, दाजुभाइहरूको एउटा ग्रुप बनाएको छ। त्यो ग्रुप बनाएर के गरेको छ, एक आपसमा चाहिँ त्यो पैँचो चाहिँ लिने बनाएको छ। तपाईँ हामीले नि सानसाना युनिटहरू ग्रुपहरू बनाएको छ नि, महिना 100 रुपियाँ जम्मा गर्ने, अनि 100 रुपियाँ जम्मा गरेर त्यो चाहिँ त्यो एउटा बल्क एमाउन्ट बनाउने, अनि आवश्यक परेको ठाउँमा के गर्ने त भन्दा अर्कोलाई दिने। हेर्नु, त्यो 100 रुपियाँ भनेको लिखत होइन नि, त्यो त विश्वास हो नि। हेर्नुहोस् त, त्यो विश्वास हो। त्यस्तो विश्वासलाई के भन्छ भने सामाजिक पुँजी भन्छ। त्यस्तो खालको विश्वास, त्यस्तो खालको चाहिँ धारणा, हामी अर्काको पैसा खायो भने नर्क जानुपर्छ भन्ने विश्वास बोकेका छौँ नि त। त्यस्तो सामाजिक पुँजीको धारणा विकास गर्नको लागि सपोर्ट गरेको छ। त्यो सामाजिक पुँजीले के गर्छ हेर्नुहोस् त, लगानीको लागि पुँजी बनाउँछ। त्यो लगानीको लागि बनाएको पुँजीले के गर्छ भन्दा आय आर्जन क्षमता विकास गर्छ। यो कसको उपज हो, कसको सपोर्ट हो त भन्दा यो चाहिँ एनजिओको सपोर्ट। अर्को निजी र सार्वजनिक क्षेत्रको लगानीको बिचमा संयोजन र सन्तुलन कायम गर्न, निजी क्षेत्र र सार्वजनिक क्षेत्रको, निजी क्षेत्र र सरकारको बिचको लगानीलाई सन्तुलन गर्न, नागरिक उन्मुख बनाउन सपोर्ट गर्छ। सामुदायिक पूर्वाधार विकासमा साझेदारी प्रवर्धन गर्न, सामुदायिक पूर्वाधार विकास गर्नको लागि हेर्नुहोस् त, चाहे त्यो फोहोर मैला व्यवस्थापनका कुरा गरौँ, चाहे त्यो चाहिँ यो त्यसपछि वृक्षारोपणका कुरा गरौँ, चाहे त्यो जलवायु परिवर्तन विरुद्धका कार्यक्रमहरूका सञ्चालनका कुरा गरौँ, चाहे त्यो अहिले त्यसै चाहिँ सर अनि अन्य प्रकारका यो सामुदायिक क्रियाशीलताका कुरा गरौँ, संस्कृति संरक्षणका कुरा गरौँ, यी सबैका काम। अर्को मानवीय विकास सूचकाङ्कमा सुधार गर्न, ह्युमन डेभलपमेन्ट इन्डिकेटरमा सुधार गर्नलाई, चाहे त्यो सूचकाङ्क सुधार गर्ने भनेको के भन्दा सेनिटेसन्सको होला, वातावरणका कुराहरू होला, चाहे त्यो शिक्षाको कुरा होला, चाहे त्यो स्वास्थ्यको कुरा होला, त्यो शिक्षा स्वास्थ्य सेनिटेसनका कुराहरूमा के गर्छ त भन्दा सपोर्टिभ हुन्छ है। यो कारणले गर्दा चाहिँ यिनीहरूको राम्रो, यिनीहरूलाई चाहिँ के मान्छन् भन्नुहुन्छ, विकासमा सहभागी हुनुपर्छ भन्ने मानिराख्छन्। गैर सरकारी क्षेत्र समाजको बलियो र प्रभावकारी संयन्त्र हो। विश्वास छ कि नागरिकको आवाज र आवश्यकतालाई मुखरित गराउने प्रभावशाली संयन्त्र रूपमा गैर सरकारी क्षेत्रको भूमिका, कार्य र सहभागिताको आधारमा यसका सबल पक्ष के छन् त भनेर अघि नै भने जस्तै हो, नागरिकको स्वामित्व र विश्वास छ यस्ता संयन्त्रमा। यी फङ्सनल युनिट हुन्, काम गर्छन् यिनीहरूले, कामयाबी हुन्छन् यिनीहरू, एकदम प्रोसेसवर्ती हुँदैनन्, काम गर्छन्, नाफा खोज्दैनन्, आर्थिक सामाजिक सांस्कृतिक पक्षमा अनुकूलता सिर्जना गर्न फेसिलिटेट गर्छन्, सहजीकरण गर्छन्, अनि बृहत सामुदायिक स्रोत परिचालन गर्ने क्षमता हुन्छ, कम्युनिटीहरूलाई मोबिलाइज गर्ने, कम्युनिटी रिसोर्सेस मोबिलाइज गर्न सक्ने क्षमता हुन्छ, बृहत कार्यक्षेत्र हुन्छ, राज्यको कानुनद्वारा औपचारिकता प्रदान गरिएको हुन्छ, राज्य प्रणालीको सहयोगी संयन्त्रको रूपमा काम गर्छ। यो राम्रा हुन्। तर यति भनिरहँदा गैर सरकारी संस्थाको काम, यिनीहरूको प्रवृत्ति, यिनीहरूको भूमिका, यिनीहरूले अहिले सञ्चालन गरेका क्रियाकलापहरू, यी सबैलाई हेर्दाखेरि यसका केही कमी कमजोरी पनि छन्। त्यही भएर अहिले एकजना साथीले मलाई निकाल्नुपर्छ भन्छन् नि त भनेर भन्नुभयो, तर त्यो होइन। यो started state use to do no NGO activity in Nepal in the past like women skill development, या बराबर गर्दा समस्या भन्ने हुन्छ, धेरै ठाउँमा गऱ्यो भने त्यही हुन्छ है। तर यो यसो हेर्नु त साथीहरू, अहिले पनि तपाईँले यसो विचार गर्नुभयो भने एनजिओको स्थापना, उद्देश्य, लक्ष्य फरक होइनन्, नराम्रा होइन, तर त्यो सञ्चालन पद्धतिमा रहेका कमी कमजोरी, सञ्चालन गर्ने पात्रहरूको मनोवृत्ति, सरकार र उनीहरूको बिचको अन्तर सम्बन्ध, नागरिकहरूप्रतिको दृष्टिकोण, यी सबै कुराहरूले चाहिँ केही कमी कमजोरी, दुर्बल पक्ष पहिचान गरेको हो। सिद्धान्त त नराम्रा चिज होइनन्। जस्तै दुर्बल पक्ष के के, अनुमति प्राप्त क्षेत्रभन्दा बाहिर क्रियाशील, एक ठाउँमा काम गर्यो, समाज कल्याण परिषदबाट स्वीकृति एक ठाउँमा ल्यायो, यो काम गर्छु भन्यो, यो क्षेत्रमा जान्छु भन्यो, बाहिर हिँड्थ्यो, अन्त अन्यतिर हिँड्थ्यो। कहिलेकाहीँ साम्प्रदायिक क्षेत्रहरूमा पनि प्रवेश गर्थ्यो, तपाईँलाई थाहा छँदैछ। सामुदायिक सद्भावहरूलाई बिथोल्न पनि प्रयोग गरिदियो कहिलेकाहीँ, यस्तो अवस्था पनि आउँछ। अनि सुविधाजनक क्षेत्रमा उपस्थिति र कार्यक्रम, सर्च केन्द्रित भनिनँ मैले, सुविधाजनक, जहाँ गाडी जान्छ, जहाँ टेलिफोन पुग्छ, जहाँ इन्टरनेट हुन्छ, जहाँ होटेल चल्छ, त्यस्तो ठाउँमा मात्रै एक्टिभिटी। जबकि एनजिओज भनेको त, एनजिओ भनेको को हो भन्दा सरकारको अपेक्षित उपलब्धि हुनुपर्छ। सरकार नगर्नु चाहिँ रिसोर्सेसहरूको कम्प्लिमेन्टरी रिसोर्सेस र प्रोग्रामेटिक रिसोर्सेसहरूको रूपमा लिएर जानुपर्छ। गैर सरकारी संस्थालाई अन्त आफ्नो आफ्नो ढङ्गबाट होइन, राज्यको नीति अनुसार र राज्यको प्राथमिकता सञ्चालन गर्नुपर्छ। ल है, आवाज। अब मैले स्थानीय तहमा काम गर्ने गैर सरकारी साझेदारी गर्दा पहिला पेसको दिनुपर्ने शर्त रहेछ। यो समस्या हो कि नै? एकदम समस्या हो। गैर सरकारी संस्थालाई के पेस्की? गैर सरकारी संस्था आफ्नै रिसोर्सेसबाट सञ्चालन हुनुपर्छ भन्ने हो। गैर सरकारी संस्थाबाट सञ्चालन गर्ने भनेको त उसले कम्युनिटीलाई रिसोर्सेस गरेर जाने हो, कम्युनिटी मोबिलाइज गर्ने हो। कम्युनिटी मोबिलाइज गर्दाखेरि कम्युनिटीको मोबिलाइज गरिसकेपछि अनि उसलाई रिसोर्सेसहरू के चाहिँ आवश्यक छ भन्ने कुरा दिने हो। यो चाहिँ एउटा त्यो दिने भन्ने त तरिका होइन। यो सर यो इन्स्योर करुणा फाउन्डेसनहरू यी नै हुन्, गरिसकेका संस्था हो, यिनै हुन्, करुणा फाउन्डेसन हो, यिनीहरू हुन्। यो सिविन भन्ने महिला ल्याग भयो, के के भन्ने छन्, धेरै छन् भयो। लेखा परीक्षण कसरी हुन्छ भने कि यिनीहरूको लेखा यिनीहरूले आफैले अनि यिनीहरूले लेखा परीक्षण प्रतिवेदन चाहिँ समाज कल्याण प्रस्तुत अथवा स्थानीय तहमा पनि प्रस्तुत गर्नुपर्छ। उनीहरूको स्थानीय तहमा कार्यक्षेत्र भएकाले स्थानीय तहमा प्रस्तुत गर्नुपर्छ। अनि त्यसपछि समाज कल्याण परिषदमा पनि प्रस्तुत गर्नुपर्छ, पेस गर्नुपर्छ। अनि प्रत्येक जिल्ला प्रशासन कार्यालयमा उनीहरूको रिन्यू हुन्छ, त्यो रिन्यू हुँदाखेरि अडिट रिपोर्ट र अडिट रिपोर्ट पनि पेस गर्नुपर्ने व्यवस्था चाहिँ अहिले गरेको छ। संस्था दर्ता 2034 मा दर्ता हुन्छ यिनीहरू र उनीहरूको परिचालन पनि त्यही अनुसारले हुन्छ। ल ल अगाडि बढौँ। अप टु this any तपाईँहरूको यहाँसम्म केही छ भने let's know. है, एकजना साथीले मलाई बडा मजासँग नागरिक समाज छ है। सहकारी प्राधिकरण भन्ने अर्कै हो, सहकारी प्राधिकरण अर्कै हो। विकासमा राज्य राज्यको क्षेत्रको सम्बन्ध सिगदेल र राज्य र राज्य बाहेकको क्षेत्रको सम्बन्ध चाहिँ समन्वयकारी, त्यसपछि गएर उनीहरूको चाहिँ कार्यक्षेत्रमा स्पष्टता भएको हुनुपर्छ, स्रोत र साधन परिचालन कहाँ कहाँ हुनुपर्छ भन्ने हुन्छ, लक्षित वर्गहरूको हित कसरी प्रवर्धन गर्ने हुनुपर्छ, सञ्चालन विधिमा प्रयोग हुनुपर्छ, यी सबै कुराहरू आउँछ। यी त हुनै भन्ने। ल अब देश विकास प्रक्रियामा नागरिक समाजले कस्तो भूमिका निर्वाह गर्न सक्छ? राष्ट्रिय विकासमा त्यस्तो भूमिका वृद्धि गर्न सरकारले के गर्नु पर्ला? नागरिक समाजको कुरा गर्ने सिभिल सोसाइटी बडा रमाइलो हुन्छ यहाँ। सिद्धान्तत अब हामी कहाँ चाहिँ सिभिल सोसाइटीलाई त्यसरी हेर्दैनौँ, तर सिद्धान्तत औपचारिक रूपमा दर्ता वा नवीकरण नभई सामूहिक भलाइका लागि क्रियाशील नागरिकहरूको स्वस्फूर्त आन्दोलन नै नागरिक समाज हो। बुझ्नुहोस् है साथीहरू, नाइदर रजिस्टर नर रिन्यू, दर्ता र नवीकरण नहुने। नागरिक समाज भनेको त्यस्तो संयन्त्र हो जसले नागरिकहरूको हितका लागि सरकारसँग के गर्छ भने पैठीचोरी खेल्छ, सरकारका कार्यक्रमहरूलाई चाहिँ विरोध गर्छ। यदि सरकारले चाहिँ यदि नागरिक समाज दर्ता हुनुपर्ने नवीकरण हुनुपर्ने हो भने सरकारले त्यस्ता सरकारको आलोचना गर्नेलाई के गर्छ, दर्ता नवीकरणै गर्दैन। त्यसैले यसको सिद्धान्तले के भन्छ भने नागरिक समाज भन्ने कुरा कहिले पनि दर्ता पनि हुनु हुँदैन, नवीकरण पनि हुनु हुँदैन भन्छ। स्वस्फूर्त आन्दोलन नै नागरिक समाज हो। व्यक्तिगत हित वा लाभभन्दा पर रही परिचालन हुने नागरिकहरूको सामूहिक शक्ति हो नागरिक समाज। इन्डिभिजुअल इन्ट्रेस्ट हुँदैन है साथीहरू, कलेक्टिभ इन्ट्रेस्ट। नागरिक समाज भनेको मानव अधिकारको बहाल गर भने मेरो मानव अधिकार भन्दिनँ मैले, नागरिकको मानव अधिकारको बहाल गर भन्छु, उपभोक्ता अधिकारको बहाल गर भन्छु मैले, मेरो उपभोक्ताको अधिकारको कुरा गर्छु, मेरो सिङ्गल कुरा गर्दिनँ, सामूहिक कलेक्टिभ कुरा गर्छु। बलियो प्रभावशाली सामाजिक शक्तिको रूपमा नागरिक समाज रूपान्तरण, सृजना एवं उत्पादनको माध्यम हो। हेर्नुहोस् है, सामाजिक शक्ति, बलियो प्रभावशाली सामाजिक शक्तिको रूपमा, सोसियल पावरको रूपमा नागरिक समाज भनेको ट्रान्सफर्मेसन, इनोभेसन्स र प्रोडक्सन्सको माध्यम हो। नागरिक समाजलाई नागरिक शक्ति, आवाज र क्रियाशीलतालाई सम्वर्धन गर्ने माध्यमको रूपमा पनि स्वीकार गरिन्छ। नागरिक समाज भनेको नागरिक शक्ति, नागरिक आवाज र नागरिक क्रियाशीलतालाई सम्वर्धन गर्ने माध्यमको रूपमा स्वीकार गरिन्छ। जनकल्याण, सार्वजनिक हित तथा सामाजिक आर्थिक परिवर्तनतर्फ उन्मुख सङ्गठनको रूपमा नागरिक समाज मौलिक र स्वाधीन विकासको आधार पनि मानिन्छ। नागरिक समाजलाई नागरिक शक्तिको सर्वोच्च आयामको रूपमा, नागरिक शक्तिको सबैभन्दा माथिल्लो पार्ट भनेकै नागरिक समाज हो। हेर्नुहोस् है, त्यही भएर नागरिक समाज भनेको यति बलियो हुन्छ नि, नेतृत्व कसैको हुँदैन भन्छ के नागरिक समाजमा। सिद्धान्त त आफै नेतृत्वदायी भएर हुन्छ, आन्दोलन हो नागरिक समाज भनेको। नागरिक समाजको शक्तिलाई बलियो मान्छन्।
राज्य प्रणाली र नागरिक निजी क्षेत्रलाई नागरिक अधिकारप्रति संवेदनशील भई, यो भनेको के? राज्य प्रणाली भनेको थ्रेट पावर, कानुनको कार्यान्वयन गर्दा नागरिकप्रति उत्साही भयो, नागरिकप्रति जिम्मेवार बन, कानुन बनाउँदा नागरिकप्रति जिम्मेवार बन, मानव अधिकार र मौलिकको के गर, प्रत्याभूति गर। र निजी क्षेत्रलाई, निजी क्षेत्र आर्थिक शक्ति हो नि, पैसा कमाउनका लागि जस्तो पाए उस्तै नगर, घिउमा पिँडालु नहाल, बेसारमा काठ नहाल, मूल्य जथाभावी गरेर कार्टेलिङ नगर भनेर नियन्त्रण गर्ने संयन्त्र हो यो नागरिक समाज भनेको। त्यही भएर थ्रेट पावर र इकोनोमिक पावरलाई के गर्ने हो? नागरिक उन्मुख बनाउनको लागि चाहिँ दबाब दिने, केन्द्रित गराउने आन्दोलन हो। आन्दोलनको रूपमा नागरिक समाज देश विकास प्रक्रियामा देहायको भूमिका निर्वाह गर्छ। हेर्नुहोस् है, यो त्यसैले नागरिक समाजको वाणिज्य सङ्घ नागरिक समाज होइन, नागरिक समाज नै होइन जयप्रकाश, यो चाहिँ एनजिओको रूपमा दर्ता भएको छ त्यो अहिले पनि है। ठ्याक्कै नागरिक समाजको ठ्याक्कै उदाहरण भनेको के भन्दा हामीले एनजिओ भन्नु होला, तर हामीले चाहिँ एनजिओलाई नागरिक समाज भन्छौँ। त्यो सिद्धान्त त नागरिक समाज भनेको कहिलेकाहीँ त्यो तपाईँ बानेश्वरमा चाहिँ स्वस्फूर्त रूपमा आन्दोलनमा आउँछन् नि, त्यो नागरिक समाज भनेको है। डाक्टरहरूको पेसाहरूको सङ्गठन नागरिक समाज भन्दैन सुनिल, यसलाई चाहिँ उनीहरूको आफ्नो त्यो त पेसाविदहरूको सङ्गठन हो, नागरिक समाज भन्दैन। पेसाविदहरूको सङ्गठनलाई नागरिक समाज भन्दैन, नाइदर रजिस्टर नर कन्ट्रोल भन्छ क्या, नर भन्छ। तर हामीले चाहिँ हाम्रो सन्दर्भमा के भन्छ भने मानव अधिकार के मानव अधिकार सङ्गठन, अनि त्यसपछि गएर के के सङ्गठन, यो अहिले राजनीतिक पार्टी पछिका नागरिक समाज छन् नि, तिनीहरूलाई चाहिँ नागरिक समाज भन्छन्। तर सिद्धान्त त नागरिक समाज होइन, होइन ए नागरिक समाज अराजक समूह हुँदैन, अराजक हुँदैन, त्यो आफूले आफूलाई नियन्त्रण गर्छ, समाजले समाजका नागरिकको बिचमा नियन्त्रण गर्छ होइन, त्यहाँ तिनीहरूलाई चाहिँ मान्छन्। अब आमा समूहले, आमा समूह त अब गैर सरकारी संस्था सर्व जान्छ भीम, तर कस्तो भने विशेष गरी यसलाई के भने उपभोक्तावादी आन्दोलनहरू अनि मानवाधिकारका आन्दोलनहरू होइन, मानवाधिकारका लागि क्रियाशील रहेका संयन्त्रहरू, यिनीहरूलाई चाहिँ हामी नागरिक समाजको स्वरूपमा लिन्छौँ। विकासको उपयुक्त र नागरिक मैत्री नीति तर्जुमा र सोको परिपालनामा योगदान गराउँछन् नागरिक समाजले है। विकासको उपयुक्त नीति हेर्नुहोस् है, कानुन बनाउँदाखेरि अनि त्यसपछि गएर मानवाधिकारसँग सम्बन्धित कुराहरू गर्दा संविधान बनाउने बेला नि त नागरिक समाजहरू उफ्रिन्छन् नि, याद गर्नु भएन। विकास नीति योजनामा नागरिक आवाज र अभिमत प्रदर्शन गर्न, लोकतान्त्रिक मूल्य मान्यता संस्कार र व्यवहारसहित मानव अधिकारको प्रवर्धन गर्न, डेमोक्रेटिक नर्म्स। तपाईँ हेर्नु भएको छ नि माइती घरमा जुलुस, सो चाहिँ माइती घरको आन्दोलनहरू, नागरिक समाज। सामाजिक पुँजी र उद्यमशीलताको संरक्षण, सोसियल क्यापिटल र इन्टरप्रिनरसिपको संरक्षण गर्ने माध्यम, विकास व्यवस्थापनको नियमन र परिश्रमको माध्यमबाट अनियमितता, भ्रष्टाचार, ढिला सुस्ती एवं विकास लाभांश वितरण र असमानता अन्त्य गर्ने संयन्त्र, लक्षित र पिछडिएका वर्गको हित संरक्षण, सार्वजनिक जवाफदेहिताको प्रवर्धन, विकासमा राजनीतिक बखेडाको व्यवस्थापन। राजनीतिक रूपमा बखेडा हुन्छ क्या, अब कुनै दिन तपाईँलाई भनौँला द्वन्द्व र शान्ति संवेदनशील विकास भन्दा भन्छौँ क्या, राजनीति विकासमा बखेडा हुन्छ क्या, राजनीतिमा बखेडा हुन्छ क्या, विकासमा बखेडा गर्छन्, त्यो बखेडाहरूलाई के गर्ने भन्दा व्यवस्थापन गर्ने, सार्वजनिक पूर्वाधारको संरक्षण उपयोग र सम्वर्धन गर्ने, राजनीतिक चेतना र सामाजिक जागरण अभिवृद्धि गराउने संयन्त्रहरू हुन् यिनीहरू। यो आन्दोलनको रूपमा रहन्छ है। उपभोक्ता मञ्चलाई मान्छन् मन्जुजी। अब नागरिक समाजको भूमिका सम्वर्धनको रूपमा सरकारको भूमिका के हुन्छ त? हेर्दाखेरि गाली गर्ने हो नि, सरकारलाई नै कन्ट्रोल गर्ने खालका छन् नि त नागरिक समाज भनेको, होइन त, पेल्ने खालका हो नि त। नागरिक समाज भनेको कस्तो? नागरिक समाज बलियो भयो भने के हुन्छ भने सरकारलाई ज्याप ज्याप बनाउँछ, सरकार क्विक क्विक पर्छ, सरकारले बनाएका कानुनहरू फिर्ता ल्याउनुपर्छ। तपाईँले हेर्नुहोस् त गुठी विधेयक, गुठी हेर्नुहोस् त कस्तो भयो, सामुदायिक नागरिक समाजको संयन्त्र हो नि गुठी भनेको। गुठी विधेयक फर्क्यो कि फर्केन? क्या क्या बनाउँछ सरकार त। त्यस कारणले सरकारलाई क्याक्क बनाउने यो संयन्त्र फेरि यस्तो संयन्त्र हो जसले चाहिँ के गर्छ, सरकारलाई उता बनाउँछ, तर राज्य प्रणाली सञ्चालनको लागि के गर्छ भन्नुहुन्छ भने that is the means के, यो भएन भने फेरि राज्य प्रणालीमा शासकीय चाहिँ के हुन्छ भने निरङ्कुशता बढेर जान्छ, राज्य प्रणाली निरङ्कुश भएर जान्छ। निजी क्षेत्र पनि के हुन्छ भने उपभोक्तालाई मार्न प्रेरित हुन्छ, उपभोक्ताको बवलीबाट पैसा जसरी भए पनि झिक्न खोज्छ। त्यसैले यी अनिवार्य हुन्। यी संयन्त्रको बलियो हुँदाखेरि राज्यलाई घाटा हुँदैन, नागरिकले जित्छ, नागरिकहरू सार्वभौम सत्ता सम्पन्न हुन सक्छन्, उनीहरूको राइटलाई प्रोटेक्ट गर्छ, सरकार नागरिकप्रति उत्तरदायी हुने बाटो बन्छ। त्यसैले यी बलिया संयन्त्र हुन्। त्यसैले नागरिक समाजको भूमिका सम्वर्धनमा सरकार पनि के हुनुपर्छ भने क्रियाशील हुनैपर्छ। त्यही भएर हेर्नुहोस् त, नागरिक समाज नागरिकको एकीकृत आवाज बुलन्द गर्ने माध्यम हो। एकीकृत आवाज हो, यो खण्डीकृत आवाज होइन, एकीकृत आवाज बुलन्द गर्ने माध्यम हो। व्यक्तिगत हितभन्दा सामूहिक हितका लागि क्रियाशील नागरिक समाजको क्रियाशीलताले शासन प्रणालीलाई नागरिकप्रति जिम्मेवार बनाउन योगदान गर्छ। त्यसैले सहभागितामूलक शासकीय व्यवस्थालाई प्रवर्धन गर्दै सुशासनयुक्त राज्य प्रणाली निर्माण गर्न नागरिक समाजको भूमिका बढाउनुपर्छ र यसका लागि सरकारले के गर्नुपर्छ भन्दा देहाय बमोजिम सहयोग गर्नुपर्छ। सन्दीप, नागरिकको सर्वोच्च हित कायम गर्न सरकारलाई सकारात्मक सुझाव दिने क्रियाशीलता भनेर भन्न सकिन्छ कि? सकिन्छ। त्यही भन्यो, नागरिक समाजको गतिविधिमा सहजीकरण र समन्वय गरिदिने। जुलुसै गर्न पाउँदैन भन्ने होइन कि, जुलुस यो ठाउँमा गर न, गर, जुलुस गर, आन्दोलन गर, बोल भन्ने हो। सहजीकरण गरिदिने, उनीहरूका आवाजहरूलाई सुनिदिने हो, उनीहरूका भावनालाई नीतिमा प्रतिबिम्बित गराइदिने हो, कार्यक्रममा प्रतिबिम्बित गराइदिने हो। नागरिक समाजको भूमिकालाई स्पष्ट गर्ने, कुन कुन ठाउँमा उनीहरूको भूमिकालाई कसरी लिने, उनीहरूको सहभागितालाई कसरी सुनिश्चित गर्ने, नीति प्रक्रियामा के गर्ने, कार्यक्रममा के गर्ने, मानवाधिकारसँग सम्बन्धितमा के गर्ने, ऐन बनाउनेमा के गर्ने, सेवा प्रवाहमा के गर्ने, सबै कुरा गरिदिउँ। नागरिक समाजलाई विकास व्यवस्थापनमा परिचालन गर्ने, विकास व्यवस्थापन र नागरिक समाजको संयन्त्रहरूलाई परिचालन गरौँ, नागरिक समाजको तर्फबाट प्रतिनिधित्व राखौँ न विकास व्यवस्थापनका कुराहरू गर्दा। अनि विद्यालय व्यवस्थापन समितिमा नागरिक समाजको प्रतिनिधित्व राखौँ न, स्वास्थ्य संस्थाहरूको परिचालन, त्यो स्वास्थ्य संस्थाहरूको यो अहिले कमिटी बनाएको छ नि, सञ्चालक समितिहरू, तिनीहरूलाई राखौँ न। विकास आयोजनाहरूको लाभ वितरण गर्नको लागि तिनीहरूको सञ्चालन वितरण व्यवस्थापनको लागि नागरिक समाजको प्रतिनिधित्व राखौँ न। सार्वजनिक सेवा प्रवाहको गुणस्तर र पहुँच अभिवृद्धि नागरिक समाजलाई परिचालन गर्ने, पब्लिक सर्भिस डेलिभरीलाई इफेक्टिभ बनाउन, क्वालिटी बनाउनलाई परिचालन गर्ने, नागरिक समाजको क्रियाकलाप प्रवर्धन गर्न सचेतना र जागरणका कार्यक्रमहरू, नागरिक समाजलाई छोप्ने, ढाँट्ने, नागरिक समाजलाई चाहिँ बन्द गर्ने, उनीहरूका क्रियाकलापलाई बन्द गराउने होइन, उनीहरूप्रति क्रियाशील हुनको लागि सचेतना जागरण बढाउने, नागरिक समाजमा आबद्ध हुन नागरिकलाई सशक्तिकरण गर्ने र सामाजिक व्यवसायको प्रवर्धनमा नागरिक समाजको भूमिका अभिवृद्धि गर्ने। सोसल चाहिँ तपाईँको सोसल बिजनेसेसहरूमा नागरिक समाजलाई प्रवर्धन गर्ने। Social business in the sense नागरिक समाज कस्तो भएर जाने भन्दा नागरिकहरूको हितका लागि सञ्चालन गर्ने कार्यक्रमहरूमा, त्यस्ता खालका व्यवसायहरूमा सञ्चालन गर्न जाने। नागरिक समाज स्वाभाविक रूपमा सङ्गठित शक्ति हो। समाज रूपान्तरण जागरण नागरिक समाजले ठुलो भूमिका निर्वाह गर्ने यथार्थलाई मध्यनजर राख्दा सार्वजनिक सेवा र विकास व्यवस्थापन नागरिक समाजलाई सक्रिय बनाउनु जरुरी हुन्छ। प्रस्तुत परिप्रेक्ष्यमा विकास परियोजनाको दिगोपन, प्रभावकारिताको सहित पहुँच विस्तारमा सहयोगी वातावरण निर्माण गरी नागरिक समाजलाई थप गतिशील बनाउन र प्रभावकारी बनाउन जरुरी देखिन्छ भनेर कन्क्लुजन अलिकति लेखेँ। यो 4औं नम्बरको प्रश्नको उत्तर। यहाँसम्म साथीहरूको केही छ भने पाउँ, साथीहरूको केही छ भने पाउँ, केही छ? फेरि काटेर आयो। इमेजिनेसन चाहिँ आयो, तर नागरिक समाज के हो भन्ने चाहिँ आइएन। सुनिल, इमेजिनेसन आएपछि त खतरा भइगयो नि। त्यसो हो भने इमेजिनेसन आयो भने यसो विचार गर्नुहोस् त, उपभोक्ता संरक्षण मञ्च भन्नेलाई सम्झिनुहोस् त, आयो। त्यसो भए सम्झिनुहोस् त, मानवाधिकार तथा शान्ति समाज भन्नेलाई आयो। सम्झिनुहोस् त, अर्को को भन्नुहुन्छ भने अर्को चाहिँ यो दलित अधिकार चाहिँ संरक्षण मञ्च भन्ने आयो, थारू कल्याणकारी सभा भन्ने आयो, हो त्यही आयो। आवास सर, पाण्डे सर आउनुभयो, पाण्डे सर आउनुभयो भने सेकेन्ड हो। अब तपाईँहरूको अर्को हो, क्लास छ अर्को हो। प्रश्न गरिसकेको प्रश्न उत्तर आउन सक्छ फेरि सर समानुपातिक तौर। सो गैर सरकारी संस्थाको क्षेत्रको संलग्नताबाट प्राप्त विकासको लाभ समानुपातिक वितरण गर्न के गर्ने भन्नुहुन्छ भने गैर सरकारी संस्थालाई को क्षेत्र संलग्नताको क्षेत्र खोज्ने, सरकारका बृहत नीतिगत क्षेत्रभित्र सरकार संलग्न नभएका क्षेत्रहरूमा लगानी परिचालन गराउन लाग्ने कार्यक्रम सञ्चालन गर्न लगाउने, त्यसै गरी सरकारले तिनीहरूको क्रियाकलापहरूको अनुगमन गर्ने व्यवस्था गराउने, नागरिक समाजका क्रियाकलापहरू कहाँ कहाँ उसको चाहिँ के अरे गैर सरकारी संस्थाहरूले गरेका सञ्चालन गरेका कार्यक्रम गरेर नागरिकहरूलाई जानकारी गराउने, सबै कुरा गर्नुपर्छ। ल ल Devendra Pandey sir civil society हो, नागरिक समाज ल सञ्चालन गरेको आफै नागरिक समाज भन्छ नि त, जीवन होइन गैर सरकारी संस्थाले दाँती निकालेर त्यसलाई नागरिक समाज, उनीहरूको अब आफ्ना आफ्ना चाहिँ परिभाषा छ। त्यही भएर है जलवायु वित्त त जीवन भन्न बाँकी नै छ नि, क्लाइमेट फाइनेन्सिङको कुरो त अलि तपाईँहरूलाई बोल्न बताउनै बाँकी छ नि। अब क्लाइमेट फाइनेन्सको बारेमा बोल्नै पर्ने भयो भने एउटा क्वेसन हालौँला, त्यो क्वेसनको जवाफै लेखिदिउँला ल। जलवायु वित्त भनेको के हो, यो कसरी परिचालन हुन्छ भनेर बनाइदिउँला ल। राज्यले गरेको कुनै काम जुन नागरिक समाज नेतृत्व गर्ने व्यक्तिहरू हितमा हुन्छ, तर राज्यले गरेको कुनै यस्तो काम जुन नागरिक समाजको नेतृत्व गर्ने व्यक्तिहरूको हुन्छ, तर सो काम अन्य नागरिकले हितमा काम गर्दा नागरिक समाजले किन पनि आन्दोलन गर्छन्? नागरिक समाज किन आन्दोलन गर्छन् भन्ने सन्दीप, हामी कहाँ ट्यु नागरिक समाज छैनन् के, पोलिटिकल्ली इन्फ्लुएन्स्ड एन्ड बायस्ड नागरिक समाज भएको कारणले गर्दा नागरिकहरूको आवाज र भावनालाई सही रूपमा मुखरित गरेको प्रतिबिम्बित हुँदैन के। मानव त्यो उपभोक्तावादी आन्दोलनमा पनि कति थरी चिरा छ हेर्नुहोस् त। अनि एउटा सरकारले चाहिँ तेलको भाउ, मट्टीतेलको भाउ चाहिँ को पालामा बढ्यो भने उसले के भन्छ, विपक्षी खालको चाहिँ नागरिक समाजको मान्छेहरू छ भने उसले चाहिँ सरकारले तेल बढायो भन्छ। अनि आफै अनुकूलको हो भने के भन्छ भने यो अन्तर्राष्ट्रिय कारणले बढायो हो त, हामीले मात्रै भने होइन भनेर भन्छ। भनेको के भन्दा डिभाइडेड न्युट्रालिटी भन्छ क्या यस्तो शब्द, विभाजित तटस्थता। विभाजित तटस्थताको मान्यता नागरिक समाजमा पनि चाहिँ अहिले पनि बाँचेको छ क्या, त्यसैको कारणले। ल है, ल जलवायु वित्तको एक दिन कुनै दिन भनिदिउँला, प्रश्न नै राखेर, एउटा प्रश्न नै राखेर 10 नम्बरको प्रश्नको उत्तर राखौँला है त। है, सैद्धान्तिक चरित्र अनुरूपको नागरिक समाजको विकास गर्नलाई नागरिक समाजलाई के गर्नुपर्छ भने राजनीतिक आस्था र विचारबाट टाढा राख्नुपर्छ, अनि नागरिकहरूको हितमा केन्द्रबिन्दुमा राख्ने बनाउनुपर्छ, नागरिक समाज सञ्चालनका मान्यताहरूलाई परिभाषित पुनर्परिभाषित गर्नुपर्छ र नागरिक समाजलाई सरकारको नियन्त्रण, सरकारले ओभर कन्ट्रोल गर्ने दृष्टिकोण र गैर सरकारी संस्थाको रूपमा नागरिक समाजलाई परिचालन गर्ने दृष्टिकोण त्याग्नुपर्छ। संस्था दर्ता ऐन 2034 बमोजिम दर्ता गरेर तिनीहरूलाई रेगुलेसन गर्ने विषयहरू त्याग्नुपर्छ। नागरिक समाजको चाहिँ प्रभावकारिताको बारेमा सचेतना वृद्धि गर्नुपर्छ। नागरिकहरूका बिचमा नागरिक समाजलाई, नागरिक समाजको चाहिँ त्यो स्कोप के हो, कसरी काम गर्छ भन्ने कुरा बुझाउनुपर्छ र नागरिक समाजका अभियन्ताहरूका बिचमा यसमा चाहिँ सहमति कायम गराउनुपर्छ। ल अगाडि बढे। राज्य बाहेकको क्षेत्रले शासकीय प्रणालीमा पार्ने प्रभावको चर्चा गर्दै राज्य बाहेकको क्षेत्रको प्रवर्धन राज्यले कसरी प्रयोग पुर्याउँछ, अब यो अलि दोहोरिन्छ कि जस्तो हुन्छ साथीहरू है। सिभिल सोसाइटीमा पेसागत हित संरक्षण खोलेका चिजलाई नागरिक समाज भन्न, अब पेसागत इन्ट्रेस्टका कुरा हुन्छ। जस्तो अब तपाईँले उद्योग वाणिज्य सङ्घलाई के भन्नुहुन्छ, पेसागत त हो नि। चिकित्सक भन्दा ल डाक्टरहरूलाई करको दायर कर धेरै लाउनु हुँदैन भन्छ, अब त्यसलाई नागरिक समाज भन्नु चाहिँ भन्नु होइन, आफ्नो स्वार्थ हितका लागि भनेकोलाई यो चाहिँ पेसाविदहरूको सङ्गठन हो नागरिक समाज। सिभिल सोसाइटीमा रिप्रेजेन्टेटिभ आए पोलिटिक्स हुँदैन र रिप्रेजेन्टेटिभ्स आए उठाए आए भने हुन्छ। सिभिल सोसाइटीको भोइसको अथेन्टिसिटी कसरी हो? रिप्रेजेन्टेटिभ सिभिल सोसाइटीमा रिप्रेजेन्टेटिभ्स चाहिँ यस्तो हुन्छ कि अब सबै सिभिल सोसाइटी फेरि हुल्का हुल्का आउनु सम्भव पनि हुँदैन, उसको भावनालाई प्रतिनिधित्व गर्नुपर्छ। त्यही भएर नाइदर त्यो नेतृत्व लिने मान्छेहरूको स्वरूप हुँदैन भन्छ नि है। है त्यस कारणले त्यसको कारणले गर्दाखेरि अब सबै आयो भने स्वस्फूर्त आन्दोलन हो, त्यो आन्दोलनको रूपमा लिनुपर्छ भने, तर पनि त्यो आन्दोलनलाई नै व्यवस्थित गर्नको लागि के हुनुपर्छ भने त्यसको नेतृत्व, त्यसको स्वरूप चाहिँ निर्धारण गर्नुपर्छ। सर हजुर, आधारभूत मूल्यमा ग्रोथ भनेको के हो भने, आधारभूत मूल्यमा ग्रोथ भने चाहिँ अब इकोनोमीको कुनै दिन गरौँला नि त, अहिले किन यो ग्रिन इकोनोमी पनि एउटा छुट्टै क्वेसन। ल ल ओके ओके सर, लिगल भ्यालु चाहिँ के हुन्छन् होइन, केही छैन होइन नागरिक हो। सिद्धान्त त विभूषाजी, सिद्धान्त त थ्योरिटिकल्ली लिगल चाहिँ के हुँदैन भने दर्ता हुँदैन कि नागरिक समाज। दर्ता भयो भने चाहिँ सरकारले के गर्छ, आफ्नो विरोध गर्नेलाई दर्तै गरिदिँदैन, नवीकरण गर्दैन अनि हराइदिन्छ भन्छ के नागरिक समाज कानुनी आधार पहिचानको। ए हो सन्दीप त्यही भनेको, नागरिक समाज दर्ता भयो भने नागरिक समाजको आवाज सङ्कुचित हुन्छ, बोल्नै सक्दैन। त्यही भएर नागरिक समाज स्वस्फूर्त भनेको कारण चाहिँ त्यसैले, त्यसको कारणले। प्रत्यक्षतः शासकीय अधिकार प्रयोग नगर्ने तर सरकार र राज्यलाई आर्थिक, सामाजिक र राजनीतिक पक्षबाट सहयोग, समर्थन तथा खबरदारी गर्ने क्षेत्र नै राज्य बाहेकको क्षेत्र हो। हेर्नुहोस् है साथीहरू, शासकीय अधिकारको प्रयोग नगर्ने प्रत्यक्षतः तर सरकार र राज्यलाई आर्थिक, सामाजिक र राजनीतिक पक्षबाट सहयोग, समर्थन, खबरदारी गर्ने क्षेत्र नै राज्य बाहेकको क्षेत्र हो। शासन व्यवस्थालाई परिष्कृत, सबल एवं नागरिक अपेक्षा अनुसारको बनाउन क्रियाशील रहने पक्ष, समाजलाई, राज्यलाई समग्रतामा प्रकट गर्ने र स्टेट एज होलको मान्यतालाई स्थापित गर्ने क्षेत्र हो। मैले फेरि पनि भने, टोटालिटीमा स्टेट भनेको स्टेट, मार्केट, सिभिल सोसाइटी नै हो है। र यिनीहरू तिनटै नभइकन राज्य चल्दा पनि चल्दैन।
नागरिक समाज नभइकन राज्य पनि चल्दैन। किन चल्दैन भने नागरिकहरू राज्य सञ्चालन गर्ने पात्र निरङ्कुश हुन्छ, निजी क्षेत्र नाफाखोर हुन्छ। ती दुइटालाई नागरिकहरूको हितको लागि परिचालन गर्न जरुरी छ। आर्थिक तथा सामाजिक शक्तिको परिचालन गरी राज्यको राजकीय शक्तिको प्रभावकारितासँग नागरिक अपेक्षा अनुरूपको शासकीय प्रणाली स्थापित गर्न क्रियाशील संयन्त्र। हेर्नुहोस् त, आर्थिक तथा सामाजिक शक्ति भनेको निजी क्षेत्रको आर्थिक शक्ति र नागरिक समाजको सामाजिक शक्तिको परिचालन गरी राज्यको राजकीय शक्तिको प्रभावकारिता, राज्यले शासन गर्ने राजकीय शक्तिको प्रभावकारितासँग नागरिक अपेक्षा अनुरूपको शासकीय प्रणाली निर्माण गर्न क्रियाशील संयन्त्र हुन्। अब निजी क्षेत्र यिनीहरूमा के के हुन्छ त भन्दा अघि माथि नै भने मैले धेरै व्याख्या गरिदिनँ। आर्थिक शक्तिको रूपमा उद्यमशीलता विकास, यो तपाईँहरूले पढ्नु होला। अब सामाजिक क्षेत्रले के काम गर्छ त हेर्नुहोस् त, जनचेतना र क्रियाशीलता अभिवृद्धि सामाजिक क्षेत्रको काम, सोसल सेक्टरको काम, जनचेतना बढाउने, क्रियाशीलता बढाउने, विकास क्रियाकलापमा नियमन र सहजीकरण गर्ने, डेभलपमेन्ट एक्टिभिटिजमा रेगुलेसन्स गर्ने, फेसिलिटेसन्स गर्ने, सामाजिक शक्तिको प्रवर्धन गर्ने, सोसल पावरलाई प्रमोट गर्ने, नागरिक खबरदारी गर्ने, नागरिक शिक्षाको प्रवर्धन गर्ने, स्थानीय विकास प्रक्रियामा सहजीकरण गर्ने, विकास प्रक्रियालाई सहज ढङ्गबाट सञ्चालन गर्न सक्ने वातावरण तयार गर्ने, सेवा प्रवाहमा सहजीकरण गर्ने, सामाजिक उद्यमशीलता विकास गर्ने, नागरिक सहभागिता र सामाजिक परिचालन गर्ने, सामाजिक पुनर्निर्माण गर्ने कामहरू। अब सामुदायिक क्षेत्र कम्युनिटी सेक्टरले के गर्छ भन्दा लगानी र सहभागिता, थर्ड सेक्टर भन्छौँ, सामुदायिक सशक्तिकरण, सामुदायिक परिचालन, सांस्कृतिक मूल्य मान्यताको संरक्षण, विकास गर्ने लगायतको। अब राज्य बाहेकको क्षेत्रलाई प्रवर्धन गर्न राज्यले के गर्ने त भन्दा चार पाँचवटा कुरा। राज्य बाहेकको क्षेत्रको भूमिका शासन प्रक्रियामा सबल बनाउने, तिनीहरूलाई आइसोलेट राख्ने नै इन्टिग्रेसन गर्ने, निजी सामुदायिक र गैर सरकारी क्षेत्रलाई राज्य प्रक्रियामा समावेश हुने अवसर प्रदान गर्ने, नीति प्रक्रियामा तिनै क्षेत्रलाई सहभागी बनाउने, निजी क्षेत्र सामुदायिक क्षेत्रलाई, समुदायलाई, सामाजिक क्षेत्रलाई परिचालन गर्ने, अनुकूल कानुनी व्यवस्थाहरू गर्ने भनेको निजी क्षेत्र प्रमोट गर्नको लागि कानुन बनाउने, सामुदायिक संस्थालाई प्रमोट गर्ने, कम्युनिटीहरू परिचालन गर्न सक्ने बनाउने, उनीहरूको लिगल हैसियत दिने, विकास सेवा प्रवाह र राजनीतिक जागरणको लागि सशक्तिकरण गर्ने, आर्थिक र सामाजिक शक्तिको रूपमा परिचालन गर्ने, यी सबै कामहरू गर्ने है। ल ल ल है, मैले एउटा क्वेसन आउँछ भन्ठाने थिएँ, कोअपरेटिभ कता पर्यो भन्दा अब कोअपरेटिभलाई के भन्ने, कोअपरेटिभलाई अब कता पर्यो भने हामी थर्ड सेक्टर भन्छौँ है साथी। तर अब हामीले चाहिँ त्यो संसारभरि कोअपरेटिभलाई के मान्दो रहेछ भने नि निजी क्षेत्रमा हाल्दो रहेछ, हामीले निजी क्षेत्रमा हालेनौँ। कोअपरेटिभ चाहिँ सामुदायिक क्षेत्र भनेर मान्छौँ हामी, कम्युनिटी सेक्टर भनेर मान्छौँ है, कम्युनिटी इम्पावरमेन्टको क्षेत्र भनेर कोअपरेटिभ लिन्छौँ। समाज र समुदायमा भनेको सोसाइटी र समाज र समाज समुदायको अलिक ठुलो स्वरूप चाहिँ समाज हुन्छ। समाज भनेपछि व्यक्ति, व्यक्तिबाट परिवार, परिवारबाट समुदाय, समुदायबाट समाज, समाजबाट राज्य हुन्छ क्या। त्यही भएर अलिक ठुल्ठुलो भने चाहिँ सेग्रिगेटेड समूह मात्रै बनाएको समुदायलाई है। राज्य बाहेकको क्षेत्रलाई प्रवर्धन गर्ने, अनि अर्को विकास सेवा प्रवाह राजनीतिक जागरणलाई सशक्तिकरण गर्ने र आर्थिक र सामाजिक शक्तिको रूपमा परिचालन गर्ने। यिनीहरूलाई आइडेन्टिफिकेसन्स गरिदिने, रिकग्निसन्स चाहिँ गरिदिनुपर्छ है। They should have to be recognized. राज्य प्रणाली राज्य र राज्य बाहेकको संयन्त्रको सामूहिक क्रियाशीलताबाट सञ्चालन हुन्छ। राज्य भनेको चाहिँ राज्य प्रणाली भनेको राज्य भनेको चाहिँ राज्य र राज्य बाहेकको संयन्त्रको सामूहिक क्रियाशीलताबाट सञ्चालन हुन्छ। राज्य मात्र हुँदैन, राज्य चाहिँ राज्यले मात्रै राज्य चलाउँछ भन्ने, सरकारले मात्रै राज्य चलाउँछ होइन। राज्य स्वयं राज्यका सबै क्रियाकलाप सञ्चालनको लागि पर्याप्त र सक्षम हुँदैन। राज्यले मात्रै सबै काम गर्दैन। तसर्थ राज्यको प्रभावकारितालाई सरकार, निजी क्षेत्र, सामुदायिक क्षेत्रको एकीकृत परिचालन जरुरी हुन्छ। सोको लागि सरकारले अनुकूल वातावरण तयार गर्नु जरुरी हुन्छ। सरकार निजी सामुदायिक क्षेत्रको सबलताको एकीकृत मात्र राज्यको भूमिका र दक्षताको अभिवृद्धिमा सहयोग हुनेछ। राज्यको प्रभावकारिताको लागि कुनै न कुनै स्वरूपबाट के हुनुपर्छ भने that is needed. विकासमा पिपिपीको अवधारणा विवेचना, नेपालको यसको प्रयोगको अवस्था उल्लेख गर्नुहोस्। आउला नि पिपिपीको यो विषयमा पिपिपी पऱ्यो त राजा आवास है। ल यो तपाईँको क्वेसनलाई म टिपेर राख्छु, मेरो पालामा तपाईँहरूलाई सकेर सकेर कसरी म तपाईँहरूलाई आन्सर लेखिदिउँला कुनै दिन, के गाह्रो ठुलो कुरो भयो है। ल मैले तपाईँको क्वेसनलाई फोटो खिचेँ। ल आवासको ल ल हेर्नु त, मैले आज लिएर आएको पाँचवटा प्रश्न यहाँनिर सकेँ। आजको पाँचवटा प्रश्न सकेँ। साथीहरूको केही छ भने हेर्नुहोस्, साथीहरू पनि घट्दै घट्दै जानुभयो। केही छ भने नभए भने फेरि अर्को दिन I will come back. मेरो यो एउटा द्वन्द्व र शान्ति संवेदनशील विकास भन्ने छ, I have to prepare a lot, धेरै काम गर्नु छ, यसमा तयारी गर्नु छ। त्यसपछि गएर अर्को चाहिँ अनि विकास प्रसार के विश्वव्यापीकरणसँग जोडिएको विषय मेरो भागमा परेको छ, हाम्रो भाग छ है। मेरो भोलि चाहिँ तपाईँहरूलाई द्वन्द्व र शान्ति संवेदनशील विकासको कुरा गर्छु। सम्भवतः म बेलुका क्वेसन चाहिँ पठाउँछु तपाईँहरू समक्ष, 3-4वटा 5वटा जति, कतिवटा क्वेसन हुन्छ है, यो चाहिँ म पठाउँछु ल। विकास सामूहिक प्रयत्न हो भन्ने अवधारणालाई पुष्टि गर्ने सन्दर्भमा कसरी पनि ल ए आवास, यो त विकास सामुदायिक प्रयास भन्ने त मैले भने त, सरकारले मात्रै विकास गर्दैन, निजी क्षेत्र र नागरिक समाज जोडिएन भने काम हुँदैन। निजी क्षेत्रमा आर्थिक शक्ति छ, व्यावसायिकता छ, उद्यमशीलता छ, उसँग चाहिँ रिसोर्सेस छ, त्यस कारणले सरकार चाहिन्छ नै हो। अनि त्यसपछि गएर दोस्रो कुरा के भन्नुहुन्छ भने निजी नागरिक समाज पनि विकासलाई बलियो बनाउँछ क्या। जसले के हुन्छ भने नागरिक समाज भने चाहिँ अथवा त्यो थर्ड सेक्टर भने चाहिँ कस्तो हो अरे भने ग्लु हो अरे के, ग्लु, जसले सरकार र निजी क्षेत्रको चाहिँ प्रयासलाई के गर्छ भने नागरिकहरूको हित अनुकूल गर्न टाँस दिन्छ। त्यसैले पनि नागरिक समाजको चाहिँ अवधारणा आवश्यक छ भनेर लेख्ने हो, यिनीहरूको रोलको आधारमा लेख्ने है।